पनि स्वागत छ न्युज 24 टेलिभिजनको विशेष प्रस्तुति एक्जिट पोलमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। हामीले अहिले प्राप्त गरिरहेका विभिन्न परिणामहरू र केही आकलनहरूबारे कुराकानी गरिरहेका छौँ र यहाँहरू समक्ष आज पनि हिजो जस्तै प्राइम टाइममा हामी उपस्थित भएका छौँ एक्जिट पोल लिएर। एक्जिट पोलमा आज पनि सम्भावनाको विषयमा कुराकानी गर्नको निमित्त र अन्य विविध सूचनाहरू, अन्य विविध न्युजहरू देशभरिबाट प्राप्त भएका छन्, त्यसलाई विश्लेषण गर्न, त्यसलाई समीक्षा गर्न र प्रेडिक्सन गर्नको निमित्त हामी आज पनि तयार भएर आएका छौँ। आज पनि स्टुडियोमा हामीसँग हाम्रा टिभी जर्नलिस्ट, हाम्रा एक्सपर्ट्स तयार भएर रहनुभएको छ। म सँगसँगै नारायण तिमल्सिना, फेरि पनि स्वागत छ नारायण आजको एक्जिट पोलमा।
धन्यवाद सर रवि।
त्यसै गरी दीपक बोहरालाई पनि स्वागत गर्न चाहन्छु आजको एक्जिट पोलमा, अनि सङ्गम बानियालाई पनि म स्वागत गर्न चाहन्छु एक्जिट पोलमा।
धन्यवाद, नमस्कार।
धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ यो एक्जिट पोलमा।
दर्शक महानुभावहरू, एक्जिट पोलमा आज पनि हामी विविध विषयमा डिस्कस गर्न गइरहेका छौँ, विविध विषयमा चर्चा परिचर्चा गर्दछौँ। निर्वाचनका परिणामहरू आउने क्रम जारी रहेका छन्, त्यसको अपडेट हाम्रो स्क्रोलिङमा तल तपाईँले हाम्रो स्क्रिनमा देखि पनि रहनु भएको छ र अन्य जानकारी हामी गर्नेछौँ। देशैभरि रहेका हाम्रा टिभी जर्नलिस्टहरू चनाखो भएर पहिलो सूचना तपाईँलाई दिनको निमित्त तयार भएर बसिरहनु भएको छ। स्टुडियोमा रहेका हामी पनि त्यसका भित्री कुराहरू, त्यसका विचारहरू, परिणामका सम्भावनाहरू र त्यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभावका विषयमा छलफल गर्नको निमित्त तयार भएर आइसकेका छौँ। र आज पनि विशेष गरेर विभिन्न मत परिणामहरूबाट प्राप्त जति पनि जानकारीहरू छन् त्यसका अलावा अगाडि के हुन सक्ला, मतदाताको मनस्थिति कस्तो रहेको छ र अहिलेसम्मको परिणामले आउने परिणामको के सङ्केत गरिरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। र सबभन्दा पहिला म सङ्गमबाट नै सुरु गर्न चाहन्छु। सङ्गम, आज दिनभरिको यो जुन मतगणनाको रिपोर्ट आइरहेको छ, त्यसलाई परिणामहरू आइरहेको छन्, ती परिणामहरूले जुन एउटा अलिकति एमालेमय भएको हो कि भन्ने जुन सङ्केत देखिएको छ, यसलाई प्रारम्भ मात्र यस्तो हो भन्न सकिन्छ कि अथवा पछिसम्म नै यो रिजल्ट यसरी नै जाने सङ्केत देख्नु भएको छ? तपाईँको अनुभवले के भन्छ?
यो प्रारम्भिक अनुभवहरू जे देखिएको छ, जे मत परिणामहरू पोलहरू आइरहेको छ, एक्जिट पोलमा हामीले दर्शकहरूलाई जानकारी गराइरहेका छौँ, यसले प्रारम्भिक रूपमा एमाले अग्रस्थानमा छ नै छ र यो अन्तिम समयसम्म जाने यसले सङ्केत गरिरहेको छ। किनकि एमालेलाई जसरी एमाले आफ्नो ब्याकग्राउन्ड बनाइरहेको थियो, प्रमुख प्रतिपक्षी दलको हैसियतले निर्वाचन अगाडि जे जस्ता घटनाहरू भए र ती घटनाहरूको फाइदा एमाले लिँदै थियो र त्यसभन्दा अगाडि नाकाबन्दी यताको एमाले आफ्नो राष्ट्रियताका लागि जुन अडान लिँदै आएको थियो, यो पहाडी क्षेत्रहरूमा मात्रै निर्वाचन भएको छ र खास गरी एमाले आफूलाई पकड राख्ने र पहाडी क्षेत्रमा भएका यी मतदान र मत परिणामहरूले के सङ्केत गर्छ भने एमालेलाई अन्तिम अवस्थासम्म राख्छ र एमाले पहिलो पार्टी 34 जिल्लाका 281 जुन स्थानीय तह छ त्यसमा नेकपा एमाले पहिलो पार्टी हो र भएको छ भन्न कुनै हिचकिचाउनु पर्दैन। र हिजो हामीले गरेको एक्जिट पोलको हामीले विश्लेषण गरेका थियौँ, त्यसले पनि हामीले कङ्ग्रेस र एमाले भनेका थियौँ र कङ्ग्रेसलाई उछिनेको छ र हामीले जुन रूपमा एनालाइसिस गरिरहेका छौँ एमाले र कङ्ग्रेस बीचको भनेको 20% हाराहारीमा डिफरेन्स हुने देखिएको छ।
अब यही कुरा म नारायण समक्ष आउँछु। नारायणलाई कस्तो लागिरहेको छ, जुन प्रारम्भिक अपडेट आइरहेको छ, यो प्रारम्भिक नतिजा आइरहेको छ, यही नतिजाको ट्रेन्ड पछिसम्म जान्छ कि अथवा यो नतिजाको ट्रेन्ड यो प्रारम्भिक हो, यो बदलिन पनि सक्छ अथवा ठिकठाक हुन्छ? के लाग्छ तपाईँको अनुभवले के भन्छ?
मैले देखेको रवि के छ भन्दाखेरि अहिले जति पनि मतगणना भइरहेको छ अत्यन्तै ढिलो तरिकाले मतगणना भइरहेको छ। 40 भोट गन्दाखेरि 20-25 मा लिड गर्यो भन्दैमा चाहिँ यो आउँछ भनेर हामीले यहाँबाट भन्नुभन्दा, किन भन्दाखेरि अहिलेको मतगणना जति पनि अहिले जति भएको छ त्यसलाई हेर्दाखेरि जनता अत्यन्तै राजनीतिक सचेतना भएका जनता नेपाली जनता भए भन्ने चाहिँ यसले प्रश्न गर्छ। किनकि प्रष्ट रूपमा देखिएको छ, यसले व्यक्ति पनि हेरेको छ, दल पनि हेरेको छ, तर बढी मात्रामा चाहिँ व्यक्ति हेरेको हो कि भन्ने चाहिँ म अझै पनि हिजोको त्यो मेरो आफ्नो भनाइले चाहिँ अझै पनि त्यसैलाई कायम राखेको छु। किनकि अलिकता सचेतना दलगत रूपमा भन्दा पनि सचेत
मतलब तपाईँ यो भनिरहनु भएको छ जसरी एमालेको अग्रता छ, यो अग्रता नरहिरहन पनि सक्छ, सम्भावना छ।
हुन सक्छ, सम्भावना छ।
म दीपकमा जान्छु, तपाईँलाई यो सम्भावना के आधारमा तपाईँले भन्नुभयो, म त्यसपछि तपाईँसँग आउँछु। म दीपकलाई यही प्रश्न राख्छु, दीपक के लाग्छ, जुन ट्रेन्ड चलिरहेको छ त्यही ट्रेन्डमा यो नतिजा अगाडि बढ्छ अथवा के छ तपाईँको अनुभव, तपाईँको प्रेडिक्सन कस्तो छ?
पक्कै पनि हिजो जुन हामीले बहस गऱ्यौँ त्यसमा पनि भन्यो कि एमाले क्याडर बेस पार्टी हो, कङ्ग्रेसले केही गल्ती गर्यो त्यसको बेनिफिट, त्योसँगै सबैभन्दा ठुलो कुरा भारतले जुन इम्बार्गो त्यो नाकाबन्दी गर्यो, त्यो एमाले जुन राष्ट्रियताको सवालमा भारतीय दूतावासमा आएर कार्यकर्ताहरूले पेट्रोलका बोतल दिए, नाकाबन्दीमा चरम मानवीयता को खरेडी मानवताको त्यस्तो अवस्था आउँदै थियो। अस्पतालहरूमा पेट्रोल डिजेल नभएर सवारी साधन चल्दै थिएन। त्यो बेला एमाले देखायो राष्ट्रियता के हो भनेर। प्रधानमन्त्री केपी ओलीको भारतको भिजिटमा पनि उहाँले कुरा गर्नु भएन होला, त्यो नाकाबन्दी किन गरिस् र अब गर्छस् कि गर्दैनस् त्यो चाहिँ प्रश्न उहाँले राख्नु भएन। त्यसैको फलस्वरूप जोइन्ट स्टेटमेन्ट सुद्धा आएन, जोइन्ट प्रेस मिट पनि भएन, तर उहाँले माग्नु भएन भारतसँग गएर। त्यो एउटा कारण हो। अर्को कुरा त एमाले आफैमा क्याडर बेस पार्टी हो, उसका आफ्ना कार्यकर्ताहरू छन्, ती कार्यकर्ताहरू सधैँ अन्य पार्टी जस्ता छैनन्, घर दैलो कार्यक्रम गरेर प्रत्येक वर्ष गर्दै आएका छन्। अनि भारतले जुन अन्नेसेसरी होइन, जब केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला भारतले हामीले बनाएको संविधान सभाबाट वर्षौँको हाम्रो तपस्यापछि संविधान जारी गर्यौँ, त्यो संविधानमा उसले संशोधन खोज्यो, त्यसको एमाले विरोध गर्यो। यो जुन पहिलो चरणको जुन पहाडमा यो मतदान तीन प्रदेशमा भएको छ, योमा एमाले जुन आज देखिँदैछ सबै ठाउँमा अग्रसरता लिएको छ, त्यो निरन्तर रहन्छ।
अब म फेरि फर्केर सङ्गमकोमा आउँछु। हामीले हिजो दुई विषयमा कुराकानी गरेको थियौँ। एउटा पार्टीको हाइकमान्डले गरेको निर्णयलाई मान्छ, यो मिलेर गइएको जुन एउटा संयन्त्र बनाइएको छ, विशेष गरेर माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको जुन संयन्त्र छ त्यसलाई कार्यकर्ताहरूले मान्छन् अथवा त्यसले केही न केही काम गर्छ भन्ने तर्क पनि आएको थियो यहाँ। तर त्यो तर्क आजको रिजल्टले त्यो तर्कलाई त्यति साथ दिइरहेको छैन। के हो एक्ज्याक्टली, सङ्गमलाई के लाग्दछ?
यसमा त्यसरी मात्रै हेर्नु हुँदैन। यसमा राप्रपा र एमाले पनि आफ्नो पहिला सुरु गठबन्धन सुरु गरेको एमाले हो।
हो,
एमाले राप्रपासँग जब गठबन्धन सुरु गर्यो तब सत्तारूढ कङ्ग्रेस र माओवादी एकाएक त्यो हुन्छ नि हाई टेम्परेचरमा आए र अकस्मात त्यसको नतिजा भोलि के हुन्छ उनीहरूले ख्याल गरेनन्, मतलब गरेनन् र उनीहरूले जबरजस्त पार्टीका क्याडरहरूलाई पार्टीबाट टिकट दिएर हेलिकप्टर पठाएका दिनेश कोइराला जस्तालाई चाहिँ जबरजस्त बस्न बाध्य बनाए। र यो दुईटा बीचको एनालाइसिस के हो भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ, आज पनि म त्यही कुरामा अध्याउन चाहन्छु कि 76औं जिल्ला चितवनको मत परिणाम आउने क्रममा छ र ढिला सुरु भएको छ मतगणनाको लागि, त्यहाँ धेरै विवादहरू भएको थियो। 76औं जिल्लामा मैले के भनेको थिएँ भने हिजो जसले माओवादीले लमजुङबाट लखट्यो, जसले गोर्खाबाट लखट्यो र 76औं जिल्लामा बस्न बाध्य भए, तिनीहरूले त्यहाँ आफ्नो मेयरको उम्मेदवार छैन, तर त्यहाँ रुख चिन्हमा मेयरको पदमा भोट स्वस्तिक छाप लागेको छ, हैन? अनि त्यहाँ
यसको मतलब तपाईँ के भन्नु भएको छ भने पार्टीको हाइकमान्डले विशेष गरेर माओवादी केन्द्रले काङ्ग्रेसलाई भोट हाल भनेको कुरा त्यहाँ भएका काङ्ग्रेसका मान्छेहरूले यसकारण मानेनन् कि हिजोका दिनमा माओवादीले सशस्त्र जनयुद्ध गर्दाखेरि आफ्ना विशेष गरी टार्गेट त नेपाली काङ्ग्रेस नै थियो, मानिसहरू मारिएका छन्, आफन्तहरू मारिएका छन्, हत्यामा परेका छन्, अपहरणमा परेका छन्, सम्पत्ति लुटिएका छन्। त्यस कारणले गर्दाखेरि पनि यो पार्टीले भने तापनि कार्यकर्ताहरूले अथवा सर्वसाधारण भोटरहरूले नमानेका हुन्।
हो, यसमा चाहिँ के देखिन्छ भने म तपाईँलाई दुईटा उदाहरण दिन्छु। यहाँ एमाले र जुन राप्रपाको जुन गठबन्धन थियो त्यो अलि केही हदसम्म गठबन्धनप्रति इमान्दारिता देखियो र उनीहरूको मत परिणाम ललितपुरमा होस्, काठमाडौँमा होस् र अरू तालमेल गरेका ठाउँहरूमा त्यही अनुसार अगाडि बढिरहेको छ। तर कङ्ग्रेस र माओवादी बीचको जुन गठबन्धन गरियो र जबरजस्त रूपमा मान्न बाध्य बनाइयो ती ठाउँमा जसरी प्राकृतिक रूपमा मानेको छैन। तर हेटौँडा उपमहानगरपालिकाको अर्को कुरा गर्ने हो भने चाहिँ फेरि माओवादी केन्द्रले कङ्ग्रेसलाई साथ दिएको जस्तो देखिन्छ, किनकि त्यहाँ चाहिँ स्थानीय तहबाट गठबन्धन भयो, जबकि माथिबाट लादिएन र लादिएको गठबन्धन इमान्दारितापूर्वक कार्यान्वयन भएको छैन र त्यसले मत परिणामहरूले पनि त्यही कुरालाई सङ्केत गर्छ।
अब नारायणमा आउँछु। नारायण, यो प्राकृतिक गठबन्धन र अप्राकृतिक गठबन्धनको कुराकानी गर्दाखेरि एमाले र राप्रपाको गठबन्धनलाई त्यति आलोचना गरिएन जति आलोचना नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनलाई गरियो। यो दुवै प्राकृतिक हुन् र यसको प्राकृतिक हुनु र अप्राकृतिक हुनुको एउटा रेसियोको कुराकानी गर्दा, एथिक्सको कुरा गर्दा यो दुवै अप्राकृतिक नै होइन र?
सरसर्ती हेर्दाखेरि हामी बिचबाट बसेर हेर्दाखेरि जो जो अहिले मिलेका छन्, एमाले र राप्रपा, कङ्ग्रेस र माओवादी केन्द्र यी मिलेका छन्, यिनीहरू टोटल्ली दुई ध्रुवमा विभाजित छन्, उनीहरूको सिद्धान्त मिल्दैन। तर स्थानीय यो तहको निर्वाचनमा जुन किसिमले उनीहरूले तालमेल गरेका छन्, यो चुनावी तालमेलले केही परिणामहरू चाहिँ सकारात्मक आउला, तर स्थानीय लेभलमा कार्यकर्तामा जो भोटर छन् उनीहरूमा चाहिँ अहिले यसले चाहिँ नकारात्मक सन्देश दिएको भने पक्का हो।
भनेको नकारात्मक सन्देश दिएको अर्थमा कुन राजनीतिक पार्टीलाई सबभन्दा बढी यो गठबन्धनले हर्ट गरेको महसुस गर्नुहुन्छ? सबभन्दा बढी कसलाई असर पार्यो यो गठबन्धनले?
कङ्ग्रेसको र माओवादी केन्द्रको जुन गठबन्धन छ, सरसर्ती हेर्दा अहिले पछिल्लो यो मत परिणाम जति पनि आइरहेको छ त्यसमा हेर्दाखेरि चाहिँ कङ्ग्रेस र माओवादी केन्द्रको जुन अहिलेको यो तालमेल छ, यो तालमेलमा चाहिँ धेरै घाटा चाहिँ यी दुई दललाई लाग्छ।
म दीपकलाई सोध्न चाहन्छु, यतिखेर विशेष गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउबाको नेतृत्वलाई लिएर प्रश्न गर्ने पार्टीभित्रै पनि प्रश्न गर्ने ठाउँहरू आउन सक्छन् भन्ने अनुमान गरिएको छ। विशेष गरी निर्वाचनले जुन तरिकाको रिजल्ट दिइरहेको छ, जुन किसिमको परिणाम दिइरहेको छ, त्यो परिणामले नेतृत्वलाई ठुलो प्रश्न, पार्टीभित्रबाट ठुलो प्रश्न आउने पूर्वानुमान गर्न सकिन्छ अथवा त्यो सङ्केत तपाईँ देख्नुहुन्छ?
होइन, म त सुरुमै आएँ प्राकृतिक अप्राकृतिक भन्ने देख्दाखेरि लाग्यो। अब जब हिजो टाउको मूल्य तोक्नेहरू तोकिनेहरू सँगै आइसके बसिसके, एउटै प्लेनमा बसेर कङ्ग्रेसका सभापति प्रधानमन्त्री पुष्पकमल दाहालको छोरीका लागि मत माग्नका लागि चितवन गइसक्नुभयो, प्राकृतिक हो यो, हामीले देखिसक्यौँ, यो भइसक्यो। जब दुई ठुला दलबीच तालमेल भइसक्यो, गाउँमा माओवादीका कार्यकर्ताहरू हिजो जो कङ्ग्रेसका कार्यकर्ताहरूलाई लखेटे ती एकै ठाउँमा आएर मिलिसके बसिसके, अनि यसलाई अप्राकृतिक कसरी भन्नुहुन्छ? यो प्राकृतिक हो।
अनि भोट मानिसले भोट नदिइसकेपछि, सर्वसाधारणले त्यसलाई स्वीकार नगरिदिइसकेपछि यो प्राकृतिक होस् अथवा अप्राकृतिक रहोस्, यसको परिणामले त कुनै उपलब्धि नदिइसकेपछि त
हो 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 असन्तुष्टि हुन्छ। टिकट पाएन कङ्ग्रेसका केही कार्यकर्ताहरूले, कार्यकर्ताको ती उम्मेदवारका टिम हुन्छन्, उसका कार्यकर्ता हुन्छन्, तिनीहरूले विरोध गर्नु स्वाभाविक हो। तर यसलाई हामी शान्ति प्रक्रियासँग नजोड्नु। शान्ति प्रक्रिया टुङ्गोमा पुगिसक्यो, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन छ, त्यसले केही मुद्दाहरू टुङ्ग्याउँछ। मैले हिजो पनि भनेको थिएँ कि द्वन्द्वका घाउहरू छन्। हिजो कसैले कसैलाई मारेको छ, कसैले लुटेको छ, घर जलाएको छ, ती जिन्दगीभर हामीले त्यो सम्झेर उ गर्ने होइन, त्यो युनियनको सिचुएसनमा जानुपर्छ। अब आयोगहरू गठन भएको छन्, त्यसले काम गर्छ। त्यसको मतलब हिजो जसले गोली हानेको छ, अब त्यो द्वन्द्वमा अपराधै गरेको छ, तिनीहरूलाई सर्वोच्च अदालतले आयोगले के कारवाही गर्ला। तर साधारण घटनाहरूमा पनि हामीले द्वन्द्व सिर्जना गर्नु आवश्यक छैन। मिलिसके त्यसलाई स्वाभाविक मान्नुपर्छ।
म रविलाई सोध्न चाहन्छु, यही बेलामा तपाईँलाई चाहिँ के लाग्छ, जुन दुईटा बिचको गठबन्धन र हामी एक्जिट पोलमा छौँ, यसलाई हामी एक्जिट पोलतर्फ नै लैजाउँ। अहिले जुन पोलहरूले सङ्केत गर्छ, खास गरी कङ्ग्रेस र माओवादी गठबन्धन र राप्रपा र एमाले गठबन्धन, यो दुईटा गठबन्धनलाई प्राकृतिक कुनै हिसाबमा पनि छैन, तर प्राकृतिक बनाउन खोजिए जस्तो देखिन्छ होइन? तपाईँलाई चाहिँ के लाग्छ, यो जुन गठबन्धनहरू प्राकृतिक छन्, आम जनताले माने भन्ने चाहिँ देखिन्छ?
मलाई यो बकवास लाग्छ। किन बकवास लाग्दछ भने राजनीतिक पार्टीहरू सिद्धान्तमा बस्न सक्दैनन् र क्षणिक स्वार्थका लागि अथवा सरकारमा पुग्नका लागि अथवा चुनाव जित्नका लागि, एकपटकको चुनाव जित्नका लागि अथवा सिट हासिल गर्नका लागि आफ्नो सिद्धान्तभन्दा बाहिर गएर कुनै पनि किसिमको सम्झौता, कुनै पनि किसिमको तालमेल गर्छन् भने कालान्तरमा पछि गएर, धेरै पछि गएर त्यसको असर पर्दछ। त्यो क्रमको सुरुवात जब नेपाली कङ्ग्रेस जस्तो एउटा लेगेसी बोकेको पार्टीले आफ्नो सिद्धान्तभन्दा डगमगाउन सुरु गर्यो, आज गरेको रिजल्ट होइन, आज नेपाली कङ्ग्रेसले कति वर्ष अगाडिदेखि यस सिद्धान्तबाट डगमगाउन सुरुवात गर्न थाल्यो। निष्ठावान मान्छेहरूको हैसियत नेपाली काङ्ग्रेसभित्र कस्तो हुन गयो, त्यसको परिणाम सायद यो 15, 10, 20 वर्ष
तपाईँले कङ्ग्रेस, रवि, कङ्ग्रेसभित्रमा कसले के गर्यो, कङ्ग्रेसले आफ्नो नारा बिर्स्यो, त्यो बीपीको आदर्श बिर्स्यो, त्यसलाई छुट्टै पाटो
मात्रै हुन्छ होइन?
होइन।
राख्नुहोस्। कुरा हो
म तपाईँलाई बताउँछु, सुन्नुहोस्, म तपाईँलाई किन बताउँछु भने काङ्ग्रेसले आज बिर्सेको रिजल्टले आजको भोलि रिजल्ट राजनीतिमा एउटा दूरगामी असर पर्दछ। धेरै वर्ष अगाडिबाट जुन काङ्ग्रेसले आफ्नो बिस्तारो लिग छोड्दै गइरहेको परिप्रेक्ष्यमा अथवा काङ्ग्रेस जुन सिद्धान्तभित्र बीबीको आदर्शभित्र बस्न नसकेको परिणाम आज भोग्दै आइरहेको छ। त्यस्तै आजका दिनमा कुनै पनि पार्टीहरूले गरेको गठबन्धनलाई, आजका दिनमा कुनै पनि पार्टीले गरेको अप्राकृतिक सम्झौतालाई र आजको दिनमा कुनै पनि राजनीतिक पार्टीले देखाएको सिद्धान्तभन्दा बाहिर गएको, ट्र्याकभन्दा बाहिर गएको क्रियाकलापलाई भोलिको दिनमा जनताले देखाउँछन् भन्ने कुरा देखाउँछन्।
त्यो त राजनीतिक दल स्थापना हुने जित्नकै लागि हो, सरकारमै जानका लागि हो, सरकारमा गएर केही देखाउनका लागि हो। विवेकशील र साझा पार्टीका उम्मेदवारहरू जित्नकै लागि आएका हुन्, ती जितेर काठमाडौँमा भोलि मेयर भएर केही प्रुभ गर्नका लागि आएका हुन्, कोही पनि हार्नका लागि गठबन्धन बनाउँदैन।
म नयाँ पार्टीहरू बाई प्रडक्ट हुन्, त्यसबारेमा म बहस गर्नेछु केही बेरमा। तर यतिखेर भने हामीलाई केही अपडेट प्राप्त भएको छ। टिभी जर्नलिस्ट रोहित केसी राष्ट्रिय सभागृहमा आउनुभएको छ। म रोहितलाई स्वागत गर्न चाहन्छु। रोहित, स्वागत छ तपाईँलाई। तपाईँ अहिले राष्ट्रिय सभागृहमा हुनुहुन्छ। पछिल्लो मतगणनाको परिणाम लिएर तपाईँ उपस्थित हुनुभएको छ। पछिल्लो गणनामा के छ, कस्तो छ, हाम्रा दर्शकहरूलाई अपडेट गराइदिनुहोस् न।
अहिलेसम्मको मत परिणाम अनुसार 48 मत ल्याएको छ भने कङ्ग्रेसले 29 मत ल्याएको छ। त्यस्तै माओवादीले अहिलेसम्म 2 ल्याएको छ भने जस्तो वैकल्पिक शक्तिका रूपमा हामीले जसरी विश्लेषण गरिरहेका छौँ, साझा र विवेकशील यीले चाहिँ अहिले हामीले मत परिणाम उल्लेख्य मात्रामा लिएको हामीले जानकारी प्राप्त गरेका छौँ र सोही अनुरूप विवेकशीलले चाहिँ 30 मत ल्याएको छ भने साझाले 32 मत ल्याएर चाहिँ अहिले पछिल्लो समयमा वैकल्पिक शक्तिका बहसमा चाहिँ थपिएको छ यी पार्टीहरू।
यो तपाईँले भर्खरै जुन नम्बर बताउनु भयो एकपटक फेरि बताइदिनुहोस्, हाम्रा दर्शकहरू हेरिरहनु भएको छ। कृपया एकपटक फेरि जुन जुन परिणामहरू तपाईँले जुन जुन गणना तपाईँले बताउनु भएको थियो एकपटक फेरि यसलाई दोहोऱ्याइदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु।
पक्कै पनि पछिल्लो चरणको मतगणना हो। म यहाँलाई फेरि पनि जानकारी गराउँ, अहिलेसम्म एमालेकै अग्रता छ। यो अग्रतामा चाहिँ एमाले अहिलेसम्म चाहिँ 48 मत ल्याएको छ भने कङ्ग्रेसले 29 मत ल्याएको छ। त्यस्तै गरी सत्ताको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रले चाहिँ जम्मा 4 मत ल्याएको छ। त्यस्तै गरी साझाले चाहिँ 32 मत ल्याएको छ भने विवेकशीलले चाहिँ 30 मतको परिणाममा चाहिँ यति बेला यो ताजा स्थिति हामी देख्न सक्छौँ।
अब त्यहाँको यो जुन अहिले भनौँ विशेष गरेर यो काठमाडौँ महानगरपालिकाका मतदानको यो तपाईँले बताइरहनु भएको छ, यो मत अहिलेसम्मको यो गन्तीमा त्यहाँको माहौलले के बताइरहेको छ? त्यहाँ त समर्थकहरू बसिरहनु भएको छ, उम्मेदवारका समर्थक अथवा उम्मेदवारहरू पनि हुनुहुन्छ होला। जसरी काङ्ग्रेसको 29, एमालेको 48 बताउनु भएको छ, माओवादी केन्द्रको 4, तपाईँले विवेकशील नेपालीको 32, साझा पार्टीको 30 भनेर बताउनु भएको छ। यो परिणामले त्यहाँ कस्तो माहौल सृजना गरेको छ, यसलाई कसरी बुझिएको छ, त्यसबारे अलिकति बताइदिनुहोस् न रोहित।
पक्कै पनि अब अहिले हामीले जस्तो देशमा भएका मेजर पार्टिजहरू, ठुला पार्टिजहरूको नै वर्चस्व हुन्छ भन्ने जुन खालको आकलन थियो त्यसलाई चिर्दै काठमाडौँमा चाहिँ यो महानगरपालिका र राजधानी पनि भएका कारणले यहाँ चाहिँ पछिल्लो समय उदाएका फरक धारका वा फरक सिद्धान्त बोकेका वैकल्पिक शक्ति भनिएका पार्टीहरूको उदय चाहिँ हामी देख्न सक्दछौँ र आम मतदाताहरूको त्यो समर्थन उहाँहरूका लागि एउटा चाहिँ सुखद पक्ष हो, उत्साहप्रद पनि हो र प्रेरणाको स्रोत पनि हो भनेर उहाँहरूले भनिराख्नु भएको छ। र हामीले नेपाली राजनीतिको यो राजनीतिक वृत्तमा हामीले हेऱ्यौँ भने पक्कै पनि काठमाडौँ जस्तो केन्द्र जो राजधानी पनि भएका कारणले यहाँ शिक्षित मतदाताहरू पनि छन्, साक्षर मतदाताहरू छन्, मतदाता शिक्षा अरू ठाउँभन्दा यहाँ प्रभावकारी छ। त्यस कारणले पनि यो क्षेत्रमा चाहिँ अब यो शक्तिको उदय भएको हो कि भन्ने खालको चाहिँ अलिकति बहस र विश्लेषणहरू हामी देख्न सक्छौँ। तर यद्यपि यो 160-70 को मतगणना हो, यो सबै कुरा त भन्न सकिँदैन, निकाल्न सकिँदैन, तैपनि सुरुवाती चरण यो प्रारम्भिक मतगणनाले चाहिँ नयाँ बहसको चाहिँ सृजना गर्न सक्दछ कि भन्ने सङ्केत भने गरेको छ।
अब बदर मतका बारेमा तपाईँलाई कतिको थाहा छ? बदर मतको स्थिति के छ? कति मतहरू बदर भएका छन्? किनभने हामीले धेरै ठाउँबाट रिपोर्टहरू प्राप्त गरिरहेका छौँ, मतपत्रहरू बदर धेरै भएका छन् भनेर। तपाईँलाई त्यसबारेको केही जानकारी छ? अपडेटेड इन्फर्मेसन केही छ तपाईँसँग?
पक्कै पनि यो अहिले चाहिँ ज्वलन्त बहसका रूपमा उठेका र केही त्रुटिका रूपमा हेरिएका छन् कि यो मतदाता चाहिँ ले चाहिँ किन चाहिँ मत बदर गर्यो भन्ने एउटा यसमा एक दुईवटा कुराहरू जोडिएका छन्। जस्तो कि अहिलेको मतपत्र अलि जटिल भएको र मतदाता शिक्षा दोस्रोमा चाहिँ प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउन नसकिएका कारणले पनि अहिले चाहिँ बदरको सङ्ख्या त्यत्तिकै बढेको। जस्तो अहिले हामीले प्राप्त गरेको जानकारी अनुसार एक तिहाई जति मतपत्र चाहिँ बदर भएको हामीले जानकारी प्राप्त गरेका छौँ। भनेको 3 भागमा चाहिँ एक भाग चाहिँ बदर भयो कि भन्ने खालको चाहिँ अहिले हामीले प्राप्त गरेको चाहिँ तथ्याङ्क र तथ्यहरूले चाहिँ पुष्टि गर्दछ। र यो हिसाबले हेर्दाखेरि अब काठमाडौँ जस्तो सहरमा पनि शिक्षित समुदायका बिचमा पनि यो मत चाहिँ बदर हुनु चाहिँ अहिले निर्वाचन आयोगको तयारी, त्यसमा चाहिँ मतदाता शिक्षा र यो जटिल मतपत्रका कारण भएको भन्ने चाहिँ आकलनहरू यहाँ भेटिएको छ।
अब यो चाहिँ निर्वाचन आयोगको कमजोरी हो, किनभने मतदाता शिक्षालाई राम्रोसँग प्रभावकारी बनाउन सकिएन भन्ने किसिमको कुराहरू आइरहेको छ। त्यहाँ यसबारेमा कस्तो प्रतिक्रिया आइरहेको छ त्यसबारे बताउनुहोस् न रोहित।
यो त निर्वाचन आयोगको मात्रै होइन, यो दलको पनि कमजोरी हो भन्दछौँ हामी र यहाँ सबैले त्यही भन्दछन्। किनभने मतदातालाई साक्षर गराउने काम त निर्वाचन आयोगको मात्र होइन, दलको पनि दायित्व हो। दलले पनि कसरी आफ्नो उम्मेदवारलाई चाहिँ मतदान गर्नुपर्दछ भनेर सिकाउनु पर्ने हो। त्यो चुनावी कार्यक्रम हुँदाखेरि, विभिन्न चुनावी भेलाहरू हुँदाखेरि त्यसका अगाडिका चरणमा जो तयारीका कुराहरू छन् त्यति बेला चाहिँ उहाँहरूले आफ्नो एजेन्डा भन्ने मात्रै होइन कि अब मत चाहिँ कसरी सदर बनाउने भन्ने बारेमा पनि उहाँहरूले चाहिँ जानकारी गराउनु पर्ने हो। त्यो दलमा पनि यो कमजोरी देखियो भने आयोगले पनि अब एक त उहाँहरूले छोटो समयमा हामीले यो सबै व्यवस्थापन गर्नुपर्ने भनेर पन्छिरहेको त छ नै, तर पनि अब आयोगले आखिर उसले गर्ने काम त मतदातालाई चाहिँ साक्षर बनाउने सँगसँगै मतदानमा चाहिँ सहभागी सबैलाई चाहिँ यसरी मतदान गर्नुपर्छ भन्ने सिकाउने हो र निर्वाचन सम्पन्न गराउने यो काममा चाहिँ यो उद्यत भइराख्नु पर्दथ्यो, नियमित अभ्यासमा लाग्नु पर्दथ्यो। तर उहाँहरू चाहिँ दलीय निर्णय पर्खिराख्ने, तर अब यो इलेक्सन चाहिँ कसरी सम्पन्न गराउने, कसरी चाहिँ यो 100% चाहिँ भोटलाई चाहिँ सदर गराउने भन्ने बारेमा चाहिँ जानकारी गराइराख्नु पर्दथ्यो। त्योमा चाहिँ उहाँहरू चुकेको हामी देख्न सक्छौँ।
रोहित, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी पल पलको अपडेट तपाईँसँग लिनेछौँ। तपाईँ र तपाईँका अर्का साथमा रहनुभएका टिभी जर्नलिस्ट, क्यामेरा पर्सनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। जतिखेर पनि तपाईँलाई जानकारी आउनेछ हामीलाई पक्कै पनि तपाईँले खबर गर्नुहुनेछ। यहाँलाई धेरै धेरै धन्यवाद। केही बेरपछि हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ र अब जोडिँदाखेरि एउटा प्रश्नको उत्तर खोज्ने प्रयास गर्नुहोला। मतगणना एकदमै सुस्त गतिमा भएको महसुस भएको छ, किनभने यो गतिले मतगणनाको रिजल्ट आउने हो भने त धेरै दिन लाग्न सक्छ विजेता घोषणा गर्न लागि। यो के कारणले भएको रहेछ अथवा यो स्वाभाविक हो कि अथवा के छ, यसबारेमा बुझ्ने प्रयास गर्नुहोला। अहिले म तपाईँसँग बिदा लिन्छु र केही बेरपछि फेरि जोडिने बाचा गर्दछु। दर्शक महानुभावहरू, हामीले यहाँलाई भर्खरै टिभी जर्नलिस्ट रोहित केसीले दिनुभएको ताजा जानकारी राष्ट्रिय सभागृहबाट दियौँ। हामीसँग अहिले स्टुडियोमा एक्जिट पोलमा डिस्कस गर्नको निमित्त हाम्रा टिभी जर्नलिस्टहरू हामी तयार भएर बसेका छौँ र हामी यस अगाडिको विषयमा जोडिनुभन्दा पहिला अहिलेको ताजा स्थितिलाई एकचोटि बहस गरौँ, किनभने दर्शकहरू ताजा स्थितिमा अझ बढी बहस गर्न अथवा त्यसमा भएको कुराकानी हेर्न रुचाउनुहुन्छ होला। नारायणबाट सुरु गर्न चाहन्छु म। अहिलेको जुन यो पछिल्लो समय विशेष गरेर नयाँ विवेकशील नेपाली र साझा पार्टीको प्रारम्भिक, अत्यन्त प्रारम्भिक यो, किनभने 100 भन्दा पनि कमको सङ्ख्यामा भएको यो प्रारम्भिक नतिजाबाट साझा पार्टी अथवा विवेकशील पार्टीका मानिसहरू खुसी हुनुपर्ने देख्नुहुन्छ तपाईँ?
यहाँनिर आउँदाखेरि मैले हिजोकै कुरालाई जोड दिन चाहेँ, किनकि अहिले पछिल्लो समयमा नेपाली जनता नागरिक भएका छन्। नागरिक यस अर्थमा भएका छन् कि म महानगरको कुरा गर्दैछु, महानगरको आजको रिजल्टलाई कुरा गर्दैछु, तर मत त धेरै गन्ती भएको छैन, मतगणना 160 170को हाराहारीमा भएको छ। तर अलिकता चेतनशील राजनीतिक चेतना बाहिरभन्दा अलि धेरै भएको ठाउँ यो ठाउँ।
हजुर हजुर
र अहिले यो नयाँ व्यक्तिहरू आए, नयाँ शक्ति, वैकल्पिक शक्ति आयो, वैकल्पिक शक्तिलाई उनीहरूले चाहे मत खसालेका छन् होला। अहिले हेर्दाखेरि चाहिँ सामान्य देखिन्छ, तर भोलिका दिनमा यो रिजल्ट भलै यी शक्ति विजय नहोलान्, तर यो शक्तिले पुराना शक्तिलाई चाहिँ च्यालेन्ज चाहिँ गरेकै हुन् अहिलेको अवस्थामा
हजुर, यिनको प्रवेश भयो, अब नयाँ भार चाहियो भन्ने कुरामा मानिसहरूले खोजे, यिनलाई नछोज्लान् अथवा भोलि उम्मेदवार परिवर्तन हुँदाखेरि अथवा यही पार्टीहरूले भोलि बेटर होमवर्क गरेर आउँदाखेरि छानिएलान्, तर देख्न चाहिँ देखियो, अलर्ट चाहिँ भयो भन्न खोज्नुभयो।
पक्का पनि भयो 100%।
म दीपकको मत लिन्छु यसै विषयमा।
मैले हिजो पनि त्यही भनेको थिएँ कि आवश्यकता यी पार्टीहरूको आवश्यकता किन भयो, किन यो आज कङ्ग्रेसको 29 अनि साझाको 32 र विवेकशीलको 30 भयो भन्दाखेरि हामीले हिजो पनि छलफल गऱ्यौँ, यी सबै भोट कङ्ग्रेस एमालेकै कार्यकर्ताहरूले दिएका हुन्। किनकि कङ्ग्रेस एमालेबाट जो वितृष्णा ती कार्यकर्ताहरू कङ्ग्रेस एमाले राम्रो गर्न सकेन, एउटा थर्ड पार्टी कोही थर्ड व्यक्ति कोही मान्छे आउनुपर्छ सहर बनाउन, यो देश बनाउन भन्दाखेरि let them check, त्यो एकचोटि चान्स दिउँ भन्नका लागि यो भोट गएको र यो खुसी हुने अवस्था हो। खासमा उहाँहरूले जित्नु, मैले हिजो पनि भनेको थिएँ, जितको नजिक नहुन्, किनकि एमाले देशभरि नै यो अहिले लिड गरिरहेको छ, तर उहाँहरूले जुन कम्पिटिसन गरिराख्नु भएको छ यो खुसीको खबर हो।
सङ्गमको मत के छ यसमा?
म तपाईँलाई फ्लिप गराइदिन्छु, फ्लिप अलिकति भन्छ नि, यो त इतिहासदेखि नै नेपाली जनता परिवर्तनशील छ र इतिहासको हेर्ने हो भने नेपालको काठमाडौँ महानगरपालिकाको पहिलो मेयर जनकमान श्रेष्ठदेखि आजसम्म आइपुग्दा इतिहासले परिवर्तन खोजेको छ र परिवर्तन जबरजस्त आएको छ। तपाईँलाई म स्मरण गराउँ, यो अहिलेको मत परिणाम हामीले यो 30-31 को हाराहारीमा आउँदै गर्दा, 40 को हाराहारीमा आउँदै गर्दा 2049 सालमा जब पञ्चायती शासनबाट स्थानीय तह जब आयो नि, जब जनताले प्रजातन्त्रपछि अभ्यास गरेर 2049 सालमा पीएल सिंहले नेपाली कङ्ग्रेसबाट काठमाडौँको मेयरको पद जितेकै हो। त्यसपछि उनको कार्यकाल पुरा रूपमा हेरे जनताले। त्यसपछि 54 साल आयो, 54 सालमा एमालेका केशव स्थापितलाई यही जनताले जिताएकै हुन्। कङ्ग्रेससँग रुष्ट भए, यही स्थानीय तह हो, यही काठमाडौँ महानगरपालिका हो, यही भूगोल हो, यही जनता हुन्, यही मानिसहरू हुन्, त्यसमा केही मतदाताहरू थपिए, मात्र फरक यति छ। र राजुराज जोशी जो अहिले कङ्ग्रेसको उम्मेदवार हुनुहुन्थ्यो, 49 सालमा पनि उहाँ उम्मेदवारी टिकटको दावेदार, मैले 49 सालमा मैले भने, 49
25 वर्ष अगाडि उहाँले उम्मेदवारी दाबी जिताएको
पीएल सिंहको पालामा उहाँले उम्मेदवारी हो
पालामा मैले 49 सालको कुरा गरेँ, त्यो बेलामा पनि दावेदार हुनुहुन्थ्यो। त्यो दावेदारको नेतृत्व आजसम्म दोस्रो पुस्तामा आउन सकेन, हैन। 49 सालको नेता आज 2074 साल वैशाख 31 गतेको निर्वाचनमा भिड्दैछ। यहाँ रन्जु दर्शना जस्ता उम्मेदवार आइसके, अहिलेको चाहना रन्जु दर्शनामा गयो। अहिले तपाईँले मत परिणाम हामीले अघि पनि हेऱ्यौँ, एमालेको 48, कङ्ग्रेसको 29 र विवेकशीलको 30 अनि साझा पार्टीको 31 भनेको मतलब 32।
32।
यो जुन भनेको चाहिँ के छ भने मान्छेले परिवर्तन खोजेको छ। इतिहासदेखि परिवर्तनको श्रृङ्खला सुरु भएको थियो र सुरु चाहिरहेको छ। कङ्ग्रेस एमालेको विकल्पमा होस् अथवा जुन जुन पार्टीका विकल्पमा होस्, स्थानीय तहमा पनि नेतृत्वको परिवर्तन चाहेको छ र यसपटक पनि उनीहरूले भलै नजित्लान्, म जित्ने अवस्था विवेकशील नेपाली अथवा साझा पार्टीमा पनि देख्दिनँ, तर यदि उनीहरू दुईटा बीच पनि एकता भएको थियो भने साँच्चै एमालेलाई पनि यहाँ ठुलो चुनौती रहेछ। यहाँ परिवर्तन ठुलो रूपमा धक्कै दिने महसुस गर्न मान्छेहरू चाहिरहेका रहेछन् र परिवर्तनशील नेपाली जनता इतिहासमा थिए र आज पनि छन्, भोलि पनि रहनेछन् भन्ने कुरालाई यसले प्रमाणित गरेको छ।
अब यी ठुला दलहरू विशेष गरेर नेपाली कङ्ग्रेस र नेकपा एमालेसँग मानिसहरू रुष्ट हुनुपर्ने अथवा वैकल्पिक शक्ति अथवा नयाँ शक्ति भनौँ, जुनसुकै भनौँ, विवेकशील भनौँ, साझा भनौँ अथवा नयाँ शक्ति, बाबुराम भट्टराईको नयाँ शक्तिलाई के भन्ने त्यसको आफ्नै बहस होला। यसको आवश्यकताको महसुस किन गरे मान्छेले? सबैभन्दा बढी कहाँ चुके नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला पार्टीहरू कहाँ चुके, यदि चुकेका हुन् जस्तो लाग्छ भने?
तपाईँ त्यही कुर्सीमा बसेर बहस गर्नुभएको थियो, राज जोशी त्यो कुर्सीमा हुनुहुन्थ्यो, यो कुर्सीमा यहाँ यता किशोर थापा र यता सर्वोत्तम डङ्गोल हुनुहुन्थ्यो।
हो हो,
तपाईँले प्रश्न गर्दाखेरि तपाईँले पाउनु भएको थियो नि, तपाईँको एजेन्डा के छ भन्दा उहाँले पार्टीको एजेन्डा हो, पार्टीले दिएको मोनोरेल, मेट्रो रेल अनि आफ्नो कुरा आफूले देखाउन सक्नु भएन। उहाँहरूले आफ्नो होइन पार्टीको विरासतलाई, झन्डालाई थाम्छु भन्नुभयो। सबै त्यो विद्यासुन्दर साक्यले पनि त्यही भन्नुभएको थियो होइन।
हजुर।
विरासत बढी थाम्न खोजियो, तर यहाँको मान्छेले के चाहेका रहेछन् भन्दा परिवर्तन गर्न सक्ने नेतृत्व आफ्नो पार्टीको होइन, मेरो आफ्नो भिजन के छ, भोलि म महानगरपालिकाको मेयर भयो भने के गर्छु भनेर जब रन्जु दर्शना र किशोर थापाले पछिल्लो टेलिभिजन बहसहरूमा जुन भन्नुभयो नि, त्यो जुन आफ्नो भिजन थियो, पार्टीभन्दा बाहिर उठेर भिजन थियो, पार्टीको पनि थियो होला सायद, त्यहाँ लगानी छ र पार्टीका मान्छेहरूले पनि सहयोग गरेका छन्, उनका घोषणापत्र बनाउन उनलाई सहयोग गरेका छन्, तर पार्टीका मान्छेहरू गौण रहे। त्यहाँ उज्जवल थापा विवेकशीलका अध्यक्ष, रविन्द्र मिश्र साझा पार्टीका अध्यक्ष, उनीहरू गौण रहे र व्यक्ति चाहिँ रहेछ है, साझा पार्टी भनेको किशोर थापा हो, विवेकशील नेपाली भनेको रन्जु दर्शना हो भनेर जुन आयो नि, यसले चाहिँ मान्छेलाई साँच्चै व्यक्तिमा परिवर्तनको सम्भाग हो भनेर पुष्टि गरेको छ।
अब एकैछिन यहाँ यो कुराकानीलाई रोक्दै म टेलिफोन सम्पर्कमा आउनुभएका प्रसङ्ग चल्दै गर्दा साझा पार्टीका उम्मेद्वार किशोर थापाजी आउनुभएको छ। किशोर थापाजीलाई म स्वागत गर्न चाहन्छु। किशोरजी नमस्ते, स्वागत छ तपाईँलाई। हजुर किशोरजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
म बोल्दैछु।
हजुर किशोरजी, अब साझा पार्टीको जुन प्रारम्भिक मत तपाईँले प्राप्त गर्नुभएको सुन्नुभएको छ, भर्खरै प्राप्त भएको हामीले 32 हाम्रो जानकारीमा आएको छ। यो पहिलो यो मत जुन तपाईँमाथि तपाईँलाई हालेका छन् मान्छेले, जुन पहिलो गणनामा देखिएको छ र तपाईँप्रतिको जुन उत्साह देखिएको छ, त्यसले गर्दा तपाईँको यतिखेरको अनुमान के रहन्छ? तपाईँ आफूलाई विजेताको रूपमा अझै दावेदार मान्नुहुन्छ?
अहिले नै त्यो भन्न सक्ने अवस्था त छैन, तर अब महानगरवासीहरूले जुन विश्वास मलाई गर्नुभएको छ त्यो विश्वासबाट म धेरै उत्साहित भएको छु, तर परिणाम यस्तै भन्न सक्ने अवस्था अहिले छैन।
हजुर हजुर। तैपनि मनमा के चलेको छ अहिले? हिजोदेखि आजसम्म मनमा एउटा हुन्छ नि, मनभित्र कहिलेकाहीँ के हुन्छ भने एउटा अन्तर्संवाद भइरहन्छ नि, तपाईँको मनमा के चलेको छ, के खेलिरहेको छ यतिखेर?
अब हेर्नुहोस्, मैले जीवनमा धेरै परीक्षाहरू दिइसकेँ है, कुनै पनि परीक्षामा असफल भएको छैन र यो राजनीतिक परीक्षामा पनि म असफल हुन्न भन्ने मलाई चाहिँ विश्वास छ।
हजुर हजुर। अब यही परिप्रेक्ष्यमा म तपाईँलाई जोड्न चाहन्छु, जसरी अहिले प्रारम्भिक मतका परिणामहरू आइरहेका छन् तिनले नेकपा एमालेलाई अग्रस्थानमा भएको देखाइरहेको छ। यही रेसियोमा अगाडि बढ्दै जाने हो भने इभन काठमाडौँमा पनि हामी त्यही कुरा हेरिरहेका छौँ। तपाईँलाई के लाग्दछ, यसले प्रभाव पार्नेछ अन्त्यसम्म निर्वाचनको परिणामलाई? प्रारम्भिक अहिले आएको नतिजाहरूले प्रभाव पार्नेछन्, यही रेसियोमा अगाडि बढ्ला अथवा नबढ्ला?
मेरो विचारमा अब ट्रेन्ड त यस्तै होला है, अब यो ट्रेन्ड हेर्दाखेरि यस्तै देखिन्छ।
हजुर हजुर
त्यो अब कुनै अचम्मको कुरा भएन भने लगभग ट्रेन्ड त यही नै हो।
हजुर
तर मलाई लाग्छ कि मेरो जुन त्यो मार्जिन छ, त्यो डिफ्रेन्स छ, त्यो डिफ्रेन्स चाहिँ कम हुँदै जाला।
हजुर हजुर। अब मतदाताहरूले तपाईँलाई मतदानपछि कस्तो प्रतिक्रिया दिएका छन् अथवा तपाईँका शुभचिन्तकहरू अथवा तपाईँको होल पार्टीले यो अहिले मतगणना भइरहेको परिप्रेक्ष्यलाई कसरी हेरिरहेको छ? पार्टीको अफिसियल प्रतिक्रिया कस्तो छ यसमा?
अब हामीले त हिजो नै हाम्रो एउटा वक्तव्य निकालिसकेका छौँ कि हामीलाई जुनसुकै परिणाम पनि हामीले स्वीकार गर्दछौँ, हामी पद्धतिमा विश्वास गर्छौँ।
हजुर
त्यसले गर्दाखेरि यो पद्धतिमा विश्वास गर्ने पार्टीका कार्यकर्ता भएसले हामी त्यो परिणाम जुनसुकै भए पनि हामी स्वीकार गर्छौँ र हामी अगाडि बढ्छौँ भनेर हिजो हामीले वक्तव्य एउटा सामने निकालेका छौँ।
हजुर
र अहिले पनि मलाई शुभचिन्तकहरूबाट धेरै राम्रा राम्रा अब कमेन्टहरू मैले प्राप्त गरिरहेको छु।
हजुर
उहाँहरू पनि धेरै उत्साहित हुनुहुन्छ।
हजुर।
उहाँले आखिरमा खोजेको परिवर्तन हो र यो परिवर्तन हुँदैछ भन्ने सङ्केत चाहिँ अहिलेको यो मतगणनाले पनि देखाएको छ। अब हेर्दै जाउँ अगाडि के हुन्छ।
अब किशोरजी, तपाईँको पार्टी साझा पार्टी र विवेकशील नेपाली बीच, यो दुईटा पार्टी बीच यदि समन्वय भएको भए, तपाईँहरूले पार्टनरसिप गरेर जानुभएको भए तपाईँहरूले अत्यन्त राम्रो रिजल्ट प्राप्त गर्न सक्नुहुन्थ्यो भन्ने कुरा सामाजिक सञ्जालमा व्याप्त भएको छ। धेरै मानिसहरूको यो अनुमान छ। यस्तो प्रयास भएको थियो भन्ने पनि सुनिएको छ। औपचारिक रूपमा जानकारी दिनुहोस् न, यस्तो प्रयास भएको थियो कि थिएन, भएको थियो भने कहाँ आएर कुरा बिग्रियो जानकारी दिनुहोस् न।
यो पटक पटक प्रयास भएकै हो। हामी दुवै एउटै उद्देश्यबाट गाइडेड भएका पार्टीहरू।
हजुर
अझ हामी साझा पार्टी त अझ निर्माण भइसकेको छैन, निर्माणाधीन अवस्थामै छ।
हजुर
र हामीले पटक पटक वार्ताहरू छलफल गर्दाखेरि अगाडि बढ्ने भन्ने विषयमा हाम्रो एउटै मत रह्यो।
हजुर
तर अब कसरी अगाडि बढ्ने भन्ने विषय अलिक प्राविधिक कठिनाइहरू भएको हुनाले हामीले यो अहिलेको स्थानीय तहको काठमाडौँको निर्वाचनमा त्यो प्राविधिक कठिनाइले गर्दा हामी एउटै हुन सकेनौँ।
हजुर हजुर
तर अब भविष्यमा त हामी एउटै हुन्छौँ, त्यसमा सन्देह छैन।
हजुर भने भविष्यमा एउटै हुन्छ भन्नुभएको छ तपाईँले। यसको मतलब तपाईँ र साझा पार्टी र विवेकशील बीच सहकार्य हुने सम्भावनाको सङ्केत हो यो?
होइन, यो सङ्केत त छ, सङ्केत होइन कि यो हामी हाम्रो लक्ष्य नै त्यो अनुसार अगाडि दुवै पक्ष हामी अगाडि बढ्नुपर्छ, यो लक्ष्य अगाडि लिएर।
चित्त दुखाइ छ कि छैन अहिले तपाईँलाई?
अहिले चाहिँ अब यो समयको पाबन्दीले गर्दा धेरै कुराहरू अझ मिलाउन प्राविधिक कठिनाइहरू भएको
हजुर, अनि तपाईँ रिग्रेट गरिरहनु भएको छ यतिखेर हामी सँगै अहिले यसै निर्वाचनमा सँगै गइरहनु भएको भए do you regret?
होइन। म रिग्रेट भएको छैन, किन छैन भने अब हामी त साझा पार्टी त यो 8 हप्ता त भन्नु 2 महिना मात्रै हो हामीले यो कुराहरू चलाएको र उम्मेदवारी दिएको 1 महिना मात्रै हो, प्रचार प्रसार त हामीले 6 दिन मात्रै पाएको हो।
हजुर हजुर हजुर
र यसमा पनि हाम्रो पार्टीबाट जुन पार्टीलाई आम जनताले, आम महानगरवासीले जसरी विश्वास गर्नुभयो त्यो त हाम्रो लागि ठुलो एउटा चाहिँ हामीले चाहिँ पुरस्कार पाएको जस्तो भएको छ हामीलाई।
हजुर 1 लाख मत ल्याएर जित्छु भन्नुभएको थियो, त्यही कन्फिडेन्स अहिले छ कि छैन?
त्यो कन्फिडेन्स अब यसो हिसाब किताब गर्दै जाँदाखेरि अब 1 लाखै पुग्ने अवस्था त म देख्दिनँ है, त्योभन्दा कमै हुन्छ।
हजुर
तर के भने यो उद्देश्य के लिनु उडिसुनु चन्द्र एका भनेर जुन हाम्रो महाकविको जुन भनाइ छ त्योबाट म असाध्यै प्रभावित हुन्छु।
हजुर हजुर हजुर
लक्ष्य त अलिकति राम्रै राख्नु पर्यो, त्यो लक्ष्य हामीले राखेको हो, त्यो हाम्रो एस्टिमेट मात्रै हो। अब वास्तविकता त अब मतदाताले कसरी हाल्नुभएको छ, भोट हाल्नुभएको छ त्यसबाट हाल्दा।
हस् किशोरजी, यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो शुभकामना पनि छ यहाँलाई, धेरैभन्दा धेरै मत ल्याउन सक्नुहोस्। हाम्रो सबै पार्टीका उम्मेदवारहरूलाई हामीले शुभकामना अभिव्यक्त गरि नै रहेका छौँ। जनताले आफ्नो मत ब्यालेट बक्सभित्र खसालिसकेको परिप्रेक्ष्यमा हामी शुभकामना मात्र दिन सक्दछौँ। आदरणीय दर्शक महानुभावहरू, एक्जिट पोलमा हामी न्युज 24 टेलिभिजनको स्टुडियोमा प्राइम टाइम लाइभ तपाईँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। स्टुडियोमा हामी सँगै छौँ सङ्गम बानिया, नारायण तिमल्सिना, दीपक बोहरा र म रवि लामिछाने। अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि हामी थप उम्मेदवारहरूसँगको कुराकानी र विभिन्न अपडेट्स लिएर आउने नै छौँ। कतै नजानुहोला, तपाईँ हेरिरहनु भएको छ न्युज 24 टेलिभिजनमा एक्जिट पोल। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई एक्जिट पोलमा। एक्जिट पोलमा निर्वाचनको परिणामबारे तपाईँलाई जानकारी र हुन सक्ने सम्भावित विजयहरूका बारेमा हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। न्युज 24 टेलिभिजनको यो विशेष प्रस्तुति जसलाई अगाडि बढाउनको निमित्त हामी स्टुडियोमा छौँ सङ्गम बानिया, नारायण तिमल्सिना, दीपक बोहरा र म रवि लामिछाने। अब हामीले अहिले भर्खरै किशोरजीसँग कुराकानी गर्यौँ ब्रेकभन्दा अगाडि। अलिकति किशोरजीले के इन्डोर्स गरिराख्नु भएको छ भने जुन तरिकाको मत परिणाम आइरहेको छ, ट्रेन्ड त यही नै हुन्छ भन्नुभएको छ र कता कता 1 लाख भोट ल्याउँछु भन्नुभएको उहाँले अब अलिकति आफूले हेर्नुभयो होला, सम्भावना देख्नुभयो होला, रिभ्यू गर्नुभयो होला, उहाँले अलिकति त्यो भनाइबाट पछाडि हट्नु भएको छ। यसले के यही सुनिश्चितता गराउँछ? किनभने उम्मेदवारले भन्नु र अरू मानिसले भन्नुमा फरक पर्छ। उम्मेदवारका धेरै सोर्सेसहरू हुन्छन्, उम्मेदवारले भन्ने धेरै ठाउँहरू हुन्छन्। त्यस आधारमा कि अब हामी अझै पक्का गर्न सक्छौँ कि जुन तरिकाको जुन ट्रेन्डमा मतगणना आइरहेको छ यो विनिङ पनि यही ट्रेन्डमा हुन्छ भन्ने अनुमान गर्न सक्छौँ। कहाँबाट सुरु गरौँ नारायणबाट?
यतिकै अनुमान चाहिँ नगरौँ, तर किशोर थापाजीले भने जस्तै गरी 2 महिनाभित्रमा पार्टी खोलेर 1 महिनादेखिको अलिकता कसरत अनि त्यसपछि 6 दिनको अभियानमा राजधानीवासीले खोजेको। मैले हिजो एउटा उदाहरण दिएको थिएँ फ्रान्सको। फ्रान्समा 3 वर्षमा पार्टी खोलेको 3 वर्षमा राष्ट्रपति भएको व्यक्ति, 39 वर्षीय व्यक्ति। मैले यो दल राम्रो हो भनेर पनि मैले भनेको छैन कि काठमाडौँ महानगरका जनताले वैकल्पिक शक्ति खोजेका छन्। 2049 सालदेखि आउँदाखेरि स्थानीय तहमा
किन काठमाडौँ महानगरपालिकाका मान्छेले मात्र, देशभरिका मान्छेले किन भन्नुहुन्न? तपाईँले हिजो पनि यही विषयमा जोड दिनुभएको थियो।
अब यहाँनिर मैले काठमाडौँको मात्रै कुरा गर्दैछु।
अनि काठमाडौँका मान्छेहरू धेरै एजुकेटेड अथवा धेरै विद्वान भनेको हो कि अथवा सबैतिर त अलिकति उस्तै छ, अलिकति
समग्रमा 34 जिल्लाको कुरा गर्दाखेरि त्यो अलिकता फरक पाटो होला। म अहिले महानगरलाई मात्रै आउँदैछु।
ठिक छ महानगरका।
महानगरले वैकल्पिक शक्ति खोजेको छ, इतिहास साक्षी छ र अहिले एमालेलाई पनि चाहेको अवस्था छ, कङ्ग्रेसलाई पनि चाहेको अवस्था छ महानगरवासीले। र एजेन्डा वाइज हेर्दाखेरि घोषणापत्र सबैका राम्रा छन्, तर सामान्य बेसिक निड महानगरवासीले के खोजेको छ भन्ने कुरा चाहिँ यो वैकल्पिक शक्तिले देखाइदियो कि त्यसले गर्दाखेरि यो परिणाम यसलाई अझै पनि केही चेन्जेस आउन सक्छ कि भन्ने मेरो आशंका है।
अब यसमा म के जोड्न चाहन्छु भने हामी नेपालीहरूको के छ भने we are kind of extremist. हामी कुनै पनि चिजलाई एक्सट्रिममा सोच्छौँ। कसै कोही मानिस मन पर्यो भने एकैचोटि त्यसलाई भगवान एकदम देवत्वकरण गरिदिन्छौँ, अनि त्यसले सानो गल्ती गर्यो अथवा केही चिज भयो भने त्यसलाई दानव नै बनाउँछौँ। त्यो हाम्रो स्वभाव यसमा रिफ्लेक्ट भएको पाउनुहुन्छ कि पाउनुहुन्न? जस्तो नयाँ केही चिज आइहाल्यो सबै ए ल नयाँ आयो नयाँ आयो भनेर जाने जुन हाम्रो मनस्थिति, हामी नेपालीहरूको एउटा त्यो ट्रेन्ड छ, त्यसले यसमा केही काम गरिरहेको छ कि अथवा साँच्चै नै मानिसहरूले this is the right person we need, this is the man we need भनिरहेका छन्?
मलाई लाग्छ तपाईँले भनेका कुरामा पनि केही सत्यता होला, तर महानगरको कन्टेन्टमा हेर्दाखेरि चाहिँ त्यसमा सत्यता छैन।
दीपकलाई के लाग्छ?
यसमा पहिलो कुरा मैले अघि पनि भने कि प्रमुख दलहरूबाट गएका कार्यकर्ताहरूले नै त्यो भोट हालेका हुन्। हाम्रो इकोनोमी हेर्नुहोस् तपाईँ, हामी कुरा गर्छौँ bullet train, metro train, mono train, काठमाडौँमा धुलो धुवाँ मात्रै नहुने हो भने मान्छे विदेश जाँदैनथे। हाम्रो कति नेपाली युवाहरू, कति हामी विदेशमा छौँ, खाडी मुलुकहरूमा छौँ, त्यो सोच्न परेन। अनि विवेकशील अथवा साझा पार्टीको कुरा गर्दाखेरि नारायणजीले भने जस्तै इन्स्टिट्युसनल यिनीहरूको सेटअप भएको खै 2 महिना अगाडि पार्टी खुल्दैछ। अनि फेसबुक is not sufficient, फेसबुकबाट प्रचार प्रसार गरेर हुन्छ, घर घरमा जान परेन। त्यो धेरै कुरा छ। यिनीहरू नयाँ दलहरू
त त्यो त भोटर्स तान्ने कुरा भयो। अब मानिलिउँ यतिखेर रन्जु दर्शनाले चाहिँ काठमाडौँको प्रमुखको रूपमा विजय हासिल गर्नुभयो भने तपाईँ काठमाडौँको मेयरको रूपमा काम गर्न सक्ने क्षमताका हिसाबले रन्जु दर्शनामा त्यो चिज देख्नुहुन्छ तपाईँ?
डेफिनेटली 21 वर्षीय रन्जु दर्शनाको के नजानुस्, टिम हुन्छ, एउटा पार्टी हुन्छ, लिडरसिप हुन्छ, सिकाइन्छ, सिस्टम हुन्छ, कोहीबाट पेटबाट सिकेर आउँदैन। भिजन, एउटा क्लियर भिजन, राम्रो भिजन मात्रै भयो भने काम गर्न सकिन्छ, त्योमा डाउट नगर्नुहोस्। अनि that's it. Ranju दर्शनामा त्यो जित्दाखेरि म त जित्यो भने खुसी हुन्थेँ, रन्जु दर्शना जित्यो भने कमसेकम तपाईँको शेरबहादुर देउवा, केपी ओलीहरूले राजनीतिबाट सन्यास लिए भन्ने अवस्था त हुन्थ्यो कि अझै पनि हामी मेयर अथवा प्रधानमन्त्री अझै राजनीति गरिराख्ने? 21 वर्षको व्यक्ति काठमाडौँको मेयर चलाउँछ भनेपछि राजनीतिक दलहरूमा जो हाम्रा नेतृत्वहरू छन् तिनीहरूले छोड्न नपर्ने?
होइन, 21 वर्षको मान्छे मेयर हुँदाखेरि विश्वमा एउटा ठुलो हलचल मचिएला, समाचार बन्ला। तपाईँले भन्नुभयो ब्याकअपमा टिम छ, टिम त सबैको ब्याकअपमा छ होला, त पर्सन आफै क्यापेबल हुन सक्छ कि सक्दैन, उमेर नै सबै थोक हो र भन्ने कुरा पनि त्यो आएको छ नि, त्यसलाई कसरी?
उमेर होइन। अहिले तपाईँ राजधानीमा हिँड्नुहोस्, काठमाडौँका सडकहरूमा हिँड्नुहोस्, धुलो र धुवाँ हो। त्यो धुलो हटाउनका लागि जो मेलम्चीले खानेपानीको लाइन खिच्यो त्यो पुर्दैछ, काम ढिलाइ गरे हुँदैछ, ती ठेकदारहरूलाई दिइन्छ, ती ठेकदारहरूलाई फेरि रिन्यू गरिन्छ, अझ समय थप गरिन्छ, बिस्तारै काम गर्छ। रन्जु दर्शना अथवा म अथवा तपाईँ हुँदाखेरि जो ठेकदारले काम गरेन इमिडिएट फायर गर्ने, त्यसको लगानी पनि नदिने, अर्को नयाँ ठेकदारलाई दिने, रातभरिमा काम हुन्छ। खै काम भएको किन हुँदैन त?
अब त्यो चाहिँ राजुराज जोशीले चाहिँ गर्न नसक्ने कसरी देख्नुहुन्छ?
खै आजसम्म काठमाडौँमा के भयो त? राजुराज जोशीको पार्टीले कतिपटक सरकारको नेतृत्व गर्यो थाहा छ नि 46 सालपछि, किन गरेन त? किन भएन त? एउटा राम्रो बाटो छैन देशमा।
रन्जु दर्शना अथवा नयाँ पार्टीहरूप्रति अझ अलि धेरै नै विश्वास छ तपाईँको भन्न खोज्नुभयो, मतलब केही गर्न सक्छ, नयाँ मानिस आयो भने केही गर्न सक्छन् भन्ने भावना।
होइन, भारतको छिमेकी मुलुक भारतकै मात्र उदाहरण तपाईँ लिनुहोस् कि आम आदमी पार्टी आइसकेपछि आम आदमी पार्टीका अरविन्द केजरीवालको वर्ल्ड वाइड प्रशंसा हुँदाखेरि पनि किन नरेन्द्र मोदी आए, किन बीजेपी यसरी जितिरहेछ, के राम्रो गर्दैछ बीजेपीले, किन देशभरि आएन त आम आदमी पार्टी? त्यो त हामी छिमेकीबाट नै हेर्न सक्छौँ, सिक्न सक्छौँ।
ठिक छ, यसबारेमा फेरि आउँछ। सङ्गमको धारणा म बुझ्छु, सङ्गमले एकदमै यसलाई गहन रूपले यो दुईटा बहस सुनेको हेर्दा मलाई लाग्छ केही महत्त्वपूर्ण कुरा आउँदैछ सङ्गमबाट।
खास गरी पुराना पार्टीहरूमा मतदाताहरू स्विङ भइरहेछन्। मतदाताहरूले चाहिँ जो नयाँ आउँछ, पार्टीभन्दा पनि व्यक्ति जो नयाँ आउँछ त्यसले चाहिँ केही गरिहाल्ला कि भन्ने आशा, आशंका र अपेक्षाका साथ भोट हालेको छ। तपाईँलाई म अलिकति ब्याकग्राउन्डको उदाहरण दिउँ कि माओवादी यो सरकारमा आउँदाखेरि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यो काठमाडौँको बाटोहरू किन बन्यो, त्यसका केही ब्याकग्राउन्ड कारणहरू छन्। जबकि ती सडकका जसका घर भत्किए, आज भत्किँदैछन् अझै पनि, ती चाहिँ कङ्ग्रेस एमालेका घर थिए। त्यहाँ माओवादीका धेरै कम र नगण्य मात्रामा एक दुईजनाका नामै लिन सक्ने अवस्थाका मान्छेहरू थिए। र त्यो किन भन्दा त्यहाँ पोलिटिकल रूपमा माओवादीले चाहिँ आफूलाई राम्रो गर्नका लागि बनाएको थिएन।
हजुर,
कङ्ग्रेस एमालेलाई भत्काइदियो भने पनि हामी केही गर्न सक्छौँ भन्ने ठाउँ थियो।
म यसमा आउँछु सङ्गम, म यसमा आउँछु, किनभने हामी 8 बजे प्राइम टाइम न्युजको लागि पनि तयार हुन्छौँ। तर त्योभन्दा पहिला यतिखेर काङ्ग्रेस उम्मेदवार राजुराज जोशी टेलिफोन लाइनमा आउनुभएको छ, उहाँसँग छोटो कुराकानी गरिहाल्छु।
स्वागत
राजुजी नमस्ते, स्वागत छ तपाईँलाई न्युज 24 टेलिभिजनमा।
हेलो,
हजुर राजुजी नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हजुर, अब जुन कन्फिडेन्स तपाईँको थियो हामीसँग यो स्टुडियोमा कुराकानी गर्दा, हामी त्यही स्टुडियोमा छौँ जहाँ तपाईँसँग शून्य समय स्टार्ट हुनुभन्दा अगाडि अथवा हामीले कुराकानी गरेका थियौँ। यतिखेर पनि तपाईँसँग त्यही कन्फिडेन्स छ, जित्ने त्यही सोच छ?
छ त भर्खर 205 भोट गर्यो।
हजुर
अनि हामी कमजोर ठाउँमा काउन्सिल भएको छ, नन्दी रात्रि बुथ भनेको काङ्ग्रेसले जित्ने बुथ होइन।
हजुर
अब 205मा मभन्दा 20 भोट अगाडि हुनुहुन्छ मेरो एमालेको साथी विजय।
हजुर।
भनेपछि तपाईँको यो केही पनि होइन, यो त मेरो त भोट त अलिअलि काटिन्छ। अब चुनाव हो, कन्फिडेन्स लेभल मेरो एकदम तपाईँले विश्वास गर्नुहोस्, केही पनि भएको छैन।
अनि तर हेर्नुहोस् त, अहिले प्रारम्भिक हो यो, हुन त केही भन्न सकिँदैन, तर यहाँ अनुमानहरू त लगाइँदैछन् नि, नयाँ नयाँ पार्टीहरू आइरहेका छन् अथवा नयाँ युवा उम्मेदवारहरू छन्, प्रारम्भिक रूपमा
फ्लुक आउँछ, फ्लुक आउँछ। तपाईँ योभन्दा अगाडि संसदीय चुनावमा पनि यस्तो भएको थियो ठाउँ ठाउँमा। अब तपाईँ गन्दै जानुहोस् अनि तपाईँले हेर्दै जानुहोस्, भोलि पनि होइन पर्सिदेखि तपाईँहरूले अनि रियल रिजल्ट थाहा पाउनुहुन्छ।
फ्लिप आएन र यही ट्रेन्डमा अगाडि बढ्यो। देशभरिको चुनावी जानकारी तपाईँलाई छैन भनेर म कसरी भन्न सकुला र यही ट्रेन्डमा अगाडि बढ्यो र काठमाडौँ पनि यही ट्रेन्डमा अगाडि बढ्यो भने त तपाईँको सम्भावना देखिँदैन। प्रिपेयर हुनुहुन्छ त्यसको लागि?
अब त्यो ट्रेन 200 भोटको ट्रेनले चाहिँ हुँदैन काठमाडौँमा। हेर्नुहोस्, हामीले धेरैचोटि चुनाव लडिसकेका ठाउँ हो।
हजुर हजुर
अब तपाईँले अहिले त म धेरै कुरा भन्दिनँ, पर्सि तपाईँले फोन गर्नु अनि म तपाईँलाई भनौँला, पर्सिसम्म क्लियर आउँछ।
हजुर। अब हुन्छ, पक्कै पनि गर्छौँ, पक्कै पनि गर्छौँ। तर तपाईँको विचारमा तपाईँहरूको होल्ड भएका ठाउँहरू तपाईँलाई अझ बढी आत्मविश्वास भएका हुन्छन् नि, त्यस्ता ठाउँहरू कुन कुन हुन्?
छ यो बुथ वाइज हुन्छ तपाईँको, हरेक वडामा बुथ वाइज हुन्छ होइन।
हजुर हजुर
अब त्यो हामीले इन्फर्मेसन त लिएको छौँ। यो नन्दी रात्रि स्कुलको बुथ हो।
हजुर
अब 35को गन्दा पनि 35 पनि हामी कम्पिटिसन या 200-300 भोटको तलै हुने ठाउँ हो।
हजुर
अब 32 अहिलेको 32 र एकमा पनि मैले 200देखि 300 भोटले लिड गर्छु भन्ने मेरो ऊ थियो।
हजुर।
अब यो बुथमा चाहिँ म जित्दिनँ, अर्को दुईवटा बुथ छ, त्यो सबै गर्नेपछि अनि म तपाईँलाई भन्नुला, अहिले म भन्न सक्दिनँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद राजु।
धन्यवाद, तपाईँले मौका दिनुभयो मेरो कुरा जनता समक्ष राख्नु, धन्यवाद।
हस् हस्, यहाँलाई शुभकामना पनि छ र हामी पक्कै पनि निर्वाचनको परिणाम आइसकेपछि, पूर्ण परिणाम आइसकेपछि तपाईँसँग पक्कै पनि कुराकानी गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी फेरि उपस्थित हुनेछौँ। तपाईँहरू समक्ष हामी प्रस्तुत गरिरहेका छौँ एक्जिट पोल। एक्जिट पोलमा निर्वाचनका परिणामहरूबारे आएका ताजा जानकारीहरूसहित त्यसको विश्लेषण, त्यसको विवेचना हामी स्टुडियोमा बसेर लाइभ गरिरहेका छौँ। कतै नजानुहोला, हेर्दै गर्नुहोला न्युज 24 टेलिभिजन। यो अहिले बेला भएको छ एउटा ब्रेकको। न्युज 24 टेलिभिजनको विशेष निर्वाचन प्रस्तुति एक्जिट पोलमा यहाँहरू सबैलाई स्वागत छ। हामी निरन्तर न्युजमा छौँ। दर्शक महानुभावहरू, अहिलेसम्मको केही ताजा अपडेट यहाँहरूलाई गराउनतर्फ हामी लागिरहेका छौँ। काठमाडौँ महानगरपालिकाको मतगणनाको अपडेट यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। नेकपा एमालेका विद्यासुन्दर शाक्य 56 मतमा हुनुहुन्छ। नेपाली काङ्ग्रेसका राजुराज जोशीले प्राप्त गर्नुभएको छ 36 मत। साझा पार्टीका किशोर थापाले प्राप्त गर्नुभएको छ 35 मत र विवेकशील पार्टीका रन्जु दर्शनाले प्राप्त गर्नुभएको छ 31 मत। त्यसैगरी माओवादी केन्द्रका सर्वोत्तम डंगोलको 6 मत रहेको छ भने नेपाल मजदुर किसान पार्टीको 1 मत रहेको छ अनि नयाँ शक्तिको रहेको छ 4 मत। अहिलेसम्मको यो परिणाम यहाँहरू समक्ष प्रस्तुत गरेँ मैले। 310 मत मध्ये 36 मत बदर भएको छ। यो बदर मत हुने क्रम पनि बढिरहेको छ। प्रतिशतका आधारमा हेर्ने हो भने धेरै मत बदर भएको थियो, जसलाई आकलन पनि गरिएको थियो, जसलाई स्वाभाविक रूपमा पनि मानिएको थियो। अब हामी हाम्रो स्टुडियोमा रहनुभएका हाम्रा टिभी जर्नलिस्ट साथीहरूसँग कुराकानी गर्दैछौँ। सङ्गम बानिया, नारायण तिमल्सिना, दीपक बोहरा हामी सँगै छौँ र अनुमानहरू गर्ने क्रम जारी रहेको छ। हामी कुराकानी गर्ने कोसिसमा रहेका छौँ। रेणु दाहालसँग पनि हाम्रा प्रड्युसर साथीहरू उहाँसँगको टेलिफोन सम्पर्क गराउने प्रयासमा रहनुभएको छ र अन्य विभिन्न उम्मेदवारहरूसँग पनि हामी कुराकानी गर्ने तर्खर गरिरहेका छौँ। र अब हामी हाम्रो यो बहसलाई अगाडि बढाउँ। म सङ्गमबाट नै आउन चाहन्छु। अब फेरि एकचोटि महानगरपालिकामा नै फर्क्यौँ। महानगरपालिकाको यो अहिले पछिल्लो अपडेटेड जुन मत देखिएको छ, यसले एकदमै क्लोज कम्पिटिसन भनिन्छ नि, यो नेक टु नेक कम्पिटिसन देखिरहेको छ। यही ट्रेन्ड अगाडि जाने हो भने त भन्न सक्ने स्थिति छैन नि यहाँ त।
त्यो त छैन, तर पनि यो जुन काठमाडौँको 1 नम्बर नन्दी रात्रि माविको जुन मतदान केन्द्रमा भएको मत परिणामको हामीले 1 नम्बर वडाबाट यो सुरु भएको छ। अघि कङ्ग्रेसको उम्मेदवारसँग हामीले कुराकानी गऱ्यौँ र त्यो कुराकानी गर्दा पनि यसमा म कमजोर थिएँ भन्नुभएको छ। तर अब यो मत परिणाम आउँदै जान्छ र काठमाडौँलाई हामीले अलिकति छोड्नुपर्छ र हामी एकचोटि इतिहासतर्फ म तपाईँलाई फर्काउन चाहन्छु रवि।
हजुर हजुर,
खास गरी हामी 46 सालको स्थानीय तहको निर्वाचनको, स्थानीय निकायको निर्वाचनको कुरा गरौँ र 46 सालको स्थानीय निकायको निर्वाचनमा तपाईँलाई म जानकारी गराउँ, हाम्रो दर्शकहरूलाई हामी जानकारी गराउँ कि 46 सालमा 4015वटा गाउँ पञ्चायत थिए। त्योभन्दा अगाडि पञ्चायती शासनका 4015वटा गाउँ पञ्चायत थिए र तिनलाई परिवर्तन गरेर 46 सालमा 3995वटा गाउँ विकास समिति बनाइएको इतिहास छ र त्यसबेला 33वटा नगरपालिका थिए। त्यसैगरी 49 सालमा 1 करोड 20 लाख मतदाता थिए। त्यसमध्ये निर्वाचन परिणाम आयो र 49 साल जेठ 15 र 18 गते भएको निर्वाचनले स्थानीय तहको निर्वाचन, स्थानीय निकायको निर्वाचन त्यो बेला भएको थियो। स्थानीय निकायको निर्वाचनले 60 जिल्लाको जिल्ला सभापति नेपाली कङ्ग्रेसको पोल्टामा परेको थियो र 8 जिल्लाको जिल्ला सभापति नेकपा एमाले जितेको थियो। त्यसैगरी राप्रपाले 3वटा र जनमोर्चाले 2वटा यो निर्वाचनमा विजय हासिल गरेका थिए र यो 2049 सालको यो तथ्याङ्क हो र 2049 सालमा कङ्ग्रेस अगाडि थियो। यस हिसाबमा कि हामीलाई नयाँ इन्फर्मेसन आइरहेको जस्तो मैले महसुस गरेको छु र म त्यो इन्फर्मेसन हाम्रो दर्शकहरूलाई सेयर गर्न अनुरोध गर्छु।
सङ्गम, मलाई भर्खरै मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूले केही जानकारी दिनुभएको छ। अहिले भर्खरै एउटा अपडेटेड जानकारी आएको छ। भरतपुर महानगरपालिकाको जानकारी गराउँ। माओवादी केन्द्रकै रेणु दाहालको अहिलेसम्मको मत 101 भएको छ र देवी गेवालीको 68 मत,
रविजी, गल्ती भयो, नेकपा एमालेका देवी गेवालीको
माफ गर्नुहोला, म 101 यो उल्टो भने मैले, मलाई क्षमा गर्नुहोला दर्शक महानुभावहरू। देवी गेवालीको 101 र रेणु दाहालको 68 मतको जानकारी हामीलाई अहिले प्राप्त भएको छ। अहिलेसम्मको ताजा अपडेट यही नै हो। केही बेर अगाडि काठमाडौँको जानकारी यहाँहरूलाई हामीले प्रदान गऱ्यौँ र अन्य देशका विभिन्न भागबाट आएका मत परिणामहरू हामी तपाईँहरूलाई अगाडि बढाउँदै जानेछौँ। सङ्गमले अघि जोडेको कुरामा फेरि म जोड्न चाहन्छु।
म इतिहासतर्फ फर्काइरहेको छु। दर्शकवृन्द, तपाईँहरूले यो स्थानीय तहको निर्वाचन अहिले हुँदै गर्दा हामीले 2000 प्रजातन्त्र पछिका दुईवटा स्थानीय निकायको निर्वाचन भयो, त्यसलाई हामीले बिर्सन हुँदैन र मैले तपाईँलाई 2049 साल जेठ 15 र 18 गते दुई चरणमा भएको निर्वाचनको मत परिणाम भनिरहेको छु। त्यस बेलाको 60वटा जिल्ला सभापति कङ्ग्रेसले जितेको थियो, निकै शक्तिशाली थियो जिल्ला सभापति भनेपछि 8वटा मात्र एमाले जितेको थियो भने राप्रपाले 3वटा र जनमोर्चाले 2वटा जितेको थियो। यो दुई चरणमै भएको निर्वाचन थियो र यो एउटा इतिहासको पानामा आज हामीले स्थानीय तहको निर्वाचन गर्दै गर्दा मूल्याङ्कन गर्नुपर्ने विषय हो र यो मत 2054 सालमा आइपुग्दा कसरी परिवर्तन भयो यसको म तथ्याङ्क तपाईँलाई प्रस्तुत गर्छु। र 2054 सालमा आइपुग्दा देश 75वटा जिल्ला थिए, 58वटा नगरपालिका बनेका थिए, 4वटा उपमहानगरपालिका बनेको थियो भने 3915वटा गाविस बनेका थिए। यो हाम्रो परिवर्तन भइरहेको छ ग्रेजुअली र यहाँ आइपुग्दा यस्तो थियो। र त्यति बेला नेकपा एमाले सत्तामा थियो, गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो र उहाँको पालामा भएको निर्वाचनको 65% मत एमालेको पोल्टामा गएको इतिहास छ र स्थानीय निकाय सबै एमाले लग्यो भनेर त्यस बेला कङ्ग्रेसमा को को होलो नै मचिएको थियो र यो
गराएको निर्वाचन पनि भनिन्थ्यो त्यसलाई।
त्यो उसलाई वामदेव गौतमलाई धेरैवटा आरोप पनि लगाए भलै, तर यो निर्वाचनले 49 सालबाट यो जुन हामी 54 सालमा आइपुग्दा एमालेतर्फ माहौल ढल्किएको थियो, परिवर्तन चाहेका थिए भन्ने देखाउँछ।
ठिक छ, यो यसलाई तपाईँले अहिलेको परिस्थितिमा कसरी जोड्न चाहनु भएको छ, म त्यो कुरिरहेको छु। यो जुन इतिहासमा भएको, यसभन्दा अगाडि भएका चिजलाई कसरी जोड्न चाहनु?
रवि त्यसमा म जोडिदिन्छु।
ठिक छ दीपक,
इन्फर्मेटिभ छ सङ्गमले भनेको कुरा, इतिहास बिर्सिनु हुँदैन, तर यो मामिलामा बिर्सिदिए हुन्छ।
कसरी?
किन भनेर सोध्नुहोस्। सोसल मिडियाले मेन स्ट्रिम मिडियालाई च्यालेन्ज गर्दैछ। रन्जु दर्शना 21 वर्षको एउटा केटीले कङ्ग्रेस र एमालेलाई च्यालेन्ज गर्दै हुनुहुन्छ, अनि बिर्सिनु परेन।
होइन,
हामी कहाँ छौँ, यथार्थ के हो, अबको भविष्यको बारेमा कल्पना गर्नुहोस्।
होइन, धरातल बिर्सिनु हुँदैन।
इतिहास बिर्सिनु हुँदैन, त्यो अर्को पाटो हो। इतिहासलाई राखौँ, इन्फो अध्ययन गरौँ। जब सोसल मिडियाले रविन्द्र मिश्रको पार्टीले फेसबुकबाट प्रायोरिटी दिइरहेको छ, सोसल मिडियाले मेन स्ट्रिम मिडियालाई च्यालेन्ज गर्दैछ, रन्जु दर्शनाले कङ्ग्रेसलाई च्यालेन्ज गर्दैछ, योभन्दा ठुलो कुरा के चाहियो?
म यो यसमा
तर यसमा एउटा कुरा म के जोड्न चाहन्छु भने सँगै मलाई यो विषयमा अघिदेखि कुरा गर्न मन लागेको थियो, म एउटा कुरा
म
यहाँनिर मैले थोरै थप्न चाहेँ।
ठिक छ।
नेकपा एमालेको सरकार हुँदा 52 सालमा त्यो बेला मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो।
52 सालमा एमाले
नेकपा एमालेको त्यो 9 महिने सरकारका पालामा भएको प्रगतिको इम्प्याक्ट 2054 सालको स्थानीय तहमा परेको अवस्था थियो। म यसरी बुझ्छु यसलाई। र अहिलेको केही परिवर्तन छ, जनताले परिवर्तन चाहेको पनि छ। 34 जिल्लामा त्यो परिवर्तन चाहेको अवस्था देखिन्छ। 9 महिना शासनकालको परिवर्तन 54 सालको स्थानीय तहमा 65% मत आयो। तर अहिलेको अवस्था त्यो छैन, किनकि संविधान जारी भइसकेपछि संविधान कार्यान्वयन गर्ने बेलामा अहिलेको सरकारको जुन जोइन्ट सरकार छ, कङ्ग्रेस माओवादी केन्द्रको जुन जोइन्ट सरकार छ, यो सरकारले गरेका काम कारबाहीलाई जनताले नजिकबाट निहालेको छ। कहाँनिर गल्ती गरेको छ, कहाँनिर सही गरेको छ, विपक्षीमा बसेको नेकपा एमाले कहाँनिर सही गरेको छ, कहाँनिर बेसही गरेको छ, राम्रोसँग मूल्याङ्कन गरेको छ। मेन कुरा भनेको पहिलाको चाहिँ सामान्य रूपमा परिवर्तन भयो। वृद्ध भत्तादेखि लिएर सबै कुरा गाउँ आफ्नो गाउँ आफै बनाऊ जस्ता नाराहरू नेकपा एमाले ल्याइसकेपछि 54 सालको स्थानीय निकायको निर्वाचनलाई त्यसले असर गर्यो। तर अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि संविधान जारी हुँदादेखिको अवस्थालाई अहिलेको सरकारलाई जोड्दाखेरि यो स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने जुन कन्फ्युजन थियो, त्यो कन्फ्युजन तोडेर स्थानीय तहको निर्वाचन त भयो। एकैपटक हुनुपर्ने निर्वाचन दुई चरणमा गर्ने भनेको अवस्था छ। पहिलो चरणको निर्वाचनमा जनताले यो सरकारले गरेका काम कारबाही र प्रतिपक्ष योभन्दा अगाडिको सरकारको नेतृत्व गरेको पालामा गरेको काम कारबाहीलाई हेरेर त्यसलाई मूल्याङ्कन गरेर मात्रै अहिलेको सचेत नागरिकले मतदान गरेको हो जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा।
अब अघि मैले जोड्न खोजेको इतिहासको कुरा आयो, यहाँनिर म के जोड्न चाहन्छु भने सङ्गमलाई विशेष गरेर र दीपकलाई पनि म यसबारेमा के जोड्न चाहन्छु भने राजनीतिक पार्टीहरू जब स्थापना भए तिनका उद्देश्यहरूमा जाउँ, इतिहासलाई बुझ्न सकिएन भने भविष्यको अन्दाज गर्न सकिँदैन।
सकिन्न,
इतिहासलाई बुझ्दाखेरि नेपाली काङ्ग्रेसको जन्म किन भयो भने मुलुकमा प्रजातन्त्र प्राप्त गर्नको निमित्त, राणा शासनलाई अन्त्य गर्नको निमित्त भयो।
अन्त्य गर्नका निमित्त
त्यसपछि कम्युनिस्ट पार्टीको उदय पनि एउटा उद्देश्यका लागि भयो, गणतन्त्रको उद्देश्य राखेर भयो, कम्युनिस्ट आन्दोलनहरू भए, एउटा उद्देश्य प्राप्तिका लागि ती पार्टीहरूको जन्म भए। र नेकपा माओवादी त्यतिखेरको, अब अहिले माओवादी केन्द्र भनौँ, विभिन्न पार्टीहरू अलग अलग भएका छन्।
नाम हुँदै
हुँदै माओवादीको जन्म किन भयो भने राज संस्थाको अन्त्य गर्नको निमित्त, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता मुद्दाहरूमा, सङ्घीयता जस्ता मुद्दाहरूका लागि सङ्घर्ष गरेर स्थापना भयो।
सङ्घीयता,
अब विवेकशील नेपाली साझा पार्टी अथवा अहिले भर्खरै स्थापना भएको बाबुराम भट्टराईको नयाँ शक्ति पार्टी, यी के परिवर्तनका लागि स्थापना भएका पार्टीहरू हुन्?
नयाँ शक्ति, आर्थिक समृद्धि मात्रै उनीहरूका एजेन्डाहरू छन्।
यी आर्थिक समृद्धि समयले ल्याउने नै कुरा हो, त्यो त अरू पार्टीका पनि एजेन्डा बन्न सक्छन्,
नयाँ शक्ति, बाबुराम भट्टराईको नयाँ शक्तिलाई यो नयाँ शक्तिका रूपमा तपाईँ हेर्न सक्नुहुन्न।
त्यो अलगै पार्ट हो, त्यसलाई पनि मैले डिस्कस गरिनँ यतिखेर। तर अब म के बुझ्दछु भने यी पार्टीहरूको जन्म एउटा आउट अफ फ्रस्ट्रेसन
निराशा बीचबाट
भएका पार्टीहरूबाट निराश भएर उनीहरूको काम कारबाहीप्रति चित्त नबुझेर उत्पत्ति भएका पार्टीहरू हुन्।
हो। म यही
तर म एकछिन जोड्छु, भारतमा पनि त्यही भयो, किनभने बेसिकली माइन्डसेट अथवा ट्रेन्ड अलिकति मिल्नै जान्छ। भारतमा भएको परिवर्तन र नेपालमा हुने परिवर्तनहरूमा सोचहरू धेरै कल्चरका हिसाबले पनि धेरै मिल्न जाला, अथवा राजनीतिक विभिन्न किसिमका हस्तक्षेप भनौँ अथवा राजनीतिक जुन इन्ट्रेस्ट इन्डियाले देखाउँछ त्यसले गर्दाखेरि त धेरै सिमिल्यारिटी हामी पाउन सक्छौँ। भारतमा रहेको बीजेपी कुनै नयाँ पार्टी त होइन। आम आदमी पार्टीले जसरी सफलता प्राप्त गर्यो, आम आदमी पार्टीले एक लहरमा एउटा लहरको रूपमा, खहरेको रूपमा सफलता प्राप्त गर्यो, तर आज कति आलोचित भइरहेको छ। तर रहिरहेको पार्टीमा एउटा राम्रो नेतृत्व आउने बित्तिकै बीजेपीले जसरी वास आउट भनिन्छ नि गरिएको छ, भारतमा जसरी नरेन्द्र मोदीले देखाइसकेका छन्।
हैन, गुजरातमा जो नरेन्द्र मोदीले गरेर देखाए उनको नेतृत्वमा त्यही भएर भारत बन्यो
अब यसलाई म कसरी जोड्छु भने मान्नुहोस्, नेपाली काङ्ग्रेसभित्र पनि त राम्रा लिडर अहिले प्रशंसा, जस्तो गगन थापाको प्रशंसा भइरहेको छ, त्यहाँ पनि त त्यस्तै 10-12 अन्य पनि छन्, मैले अहिले आएको नाम मात्र हो।
छन् नेतृत्व तहमा पुगेपछि
अब भएका राजनीतिक पार्टीमा सही मानिसहरू आउने बित्तिकै नयाँ पार्टीहरूको औचित्य सिद्धिन्छ कि सिद्धिँदैन? मेरो प्रश्न तपाईँहरूलाई।
यसमा सिद्धिन्छ, सिद्धिन्छ। किन सिद्धिन्छ भन्दा जो कुरा आज फ्रस्ट्रेसन तपाईँ हो, म भन्छु
नेकपा एमालेमा पनि गोकर्ण विष्टहरू जस्ता नेताहरूको चर्चा चलिरहेको छ, जनार्दन शर्माको माओवादी केन्द्रमा चर्चा चलिरहेको छ, जे जस्ता भए पनि अब यस्तै मानिसहरू जसरी जस्ता मानिसहरू मान्नुहोस् किशोर थापा नेपाली कङ्ग्रेस अथवा किशोर थापा अथवा रन्जु दर्शना नेकपा एमाले जस्ता पार्टीबाट उठिदिइन् भने अथवा यस्ता अथवा जसले चाहिँ व्यक्ति असल हुनुपर्छ भन्ने परिप्रेक्ष्यमा त्यस्ता असल व्यक्तिहरू जनताले मानेका र पार्टीले पनि छानेका असल व्यक्ति ती पार्टीमा गयो भने यी नयाँ पार्टीको अस्तित्व रहन्छ कि रहँदैन?
रहँदैन। यस्तो अवस्थामा किन रहँदैन भन्दाखेरि तपाईँलाई म अलिकति फ्लिप गरेर तपाईँलाई
होइन, यी राम्रा व्यक्ति हुन् र अहिले उठिरहेका अन्य दलका खराब
होइन, एक्ज्याक्ट राम्रा कोही
म यसको म जवाफ दिउँ,
होइनन्।
यही क्याटेगोरीका मानिसहरू
म यसको जवाफ दिउँ। अहिले जुन एमाले लिड गरिरहेको छ नि, अहिले हामीले हेर्दाखेरि देशभरिमा धेरै ठाउँमा एमालेको अग्रता कायम छ, तर एमाले राम्रो भएर उसले अग्रता पाएको होइन। यसमा ढुक्क किन हुनुहोस् भने यो कङ्ग्रेस माओवादी गठबन्धनले जुन जुन आइजिपी केसमा गर्यो, त्यसपछि प्रधान न्यायाधीश केसमा निर्वाचनको मुखमा जुन जुन गतिविधि र हरकत गरे नि, त्यसको फ्रस्ट्रेसन हो। अनि नाकाबन्दीको बेलामा अथवा लोकमान सिंह कार्कीको महाभियोगको विषयमा कङ्ग्रेसले निर्णय लिन नसक्नु, यस्ता कुराको फ्रस्ट्रेसन मात्रै एमाले हो। तर एमाले राम्रो गर्यो, 100% राम्रो गरेका कारण यो एमाले पाइरहेको भोट होइन, यद्यपि
यो चाहिँ एट्र्याक्सन होइन कि रिफ्लेक्सन भने जस्तो।
रिफ्लेक्सन हो।
हजुर,
उहाँ अघि हामीले मानबहादुरजीसँग कुरा गर्दा तपाईँले थाहा पाउनु भयो होला, उहाँले पनि भन्दै हुनुहुन्थ्यो, एकजना केन्द्रीय नेता पनि हो उहाँ, र उहाँले पनि भन्नुभयो कि कङ्ग्रेस माओवादी त्यहाँ मिल्दाखेरि मलाई फाइदा भयो, किनकि दुवैजनाले मलाई भोट हाले भने मतलब यो चाहिँ एमाले राम्रो भएर भोट गएको छैन। र तपाईँले भनेको प्रश्नमा म आउँछु कि तपाईँले भन्नुभयो यो यदि राम्रा मान्छेहरूले राइट ठाउँ पाउने हो भने, कङ्ग्रेसभित्र पाउने हो भने बीजेपी जस्तै कङ्ग्रेस आउन सक्छ, र एमालेमा राइट मान्छेहरूले त्यहाँ ठाउँ पाउने भयो भने राम्रा मान्छेहरूको बौद्धिक रूपमा जे जे लाग्छ नि, गृहमन्त्रीलाई त्यो मान्छेले चलाउन थाल्यो भने नचला है यो आइजिपी भन्न सक्यो भने
हो। अब एउटा नयाँ बहस सुरु गरौँ है त्यतिखेर। हामी I think एकदमै इन्ट्रेस्टिङ मोडमा छौँ यो विषयमा आउँदाखेरि।
होइन, भन्दाखेरि सुन्दाखेरि यो राम्रो सुनिन्छ। त्यही कङ्ग्रेसभित्र गगन थापाले बोल्दाखेरि केन्द्रीय कमिटीको बैठकमा बोल्न दिइँदैन।
मैले एउटा कुरा
कुनै महाभियोग प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाभियोग लाउने विषयमा गगन थापाले फेसबुकबाट लाइभ गर्नुपर्छ।
लागू मात्रै भएको छैन, लागू हुने ठाउँमा पुग्नु पर्यो।
पार्टीको कुनै त्यो धारणा राख्दाखेरि कारवाही गरिन्छ।
अहिलेको परिप्रेक्ष्यमा केन्द्रीय राजनीतितर्फ नलागौँ, स्थानीय राजनीतिमा नेताहरूले के गरेका छन्, कसले के गर्यो अघि भनियो नि।
म एउटा चिज थप्नु नारायण, म एउटा
यो रिफ्लेक्सन हुन सक्छ मैले
अहिले
होइन, एउटा मलाई एउटा जोड्ने मन किन लाग्यो भने यतिखेर मान्नुहोस् यी राम्रा भनिएका पार्टीहरू आउट अफ फ्रस्ट्रेसन यिनीहरूले गर्न सकेनन्, नेपाललाई चाहिँ एउटा विकसित मुलुकमा लैजान सकेनन्, एजेन्डाहरू भएन, राजनीतिमा पदमा पुग्न सक्ने क्षमता भयो तर विकास गर्न सक्ने क्षमता नै भएन, ज्ञान नै भएन, अथवा यिनीहरू भ्रष्ट भए, बाटो बिराए भनेर खुलेका पार्टीहरू जुन छन् नि विशेष गरेर यदि ती पार्टी अथवा त्यस्ता मानिसहरू यी स्थापित पार्टीहरूमा प्रवेश गरेको खण्डमा यसका ठुलै झुन्डहरू, एउटा दुईटा मानिस होइन, ठुलै झन्ड मर्जर जस्तो त्यो पार्टीहरूमा गएको खण्डमा ती पार्टीहरूलाई शुद्ध बनाउन अथवा तिनलाई, किनभने मेजोरिटी त त्यही पार्टीसँग छ, मुलुकलाई विकास गर्नको निमित्त अथवा कुनै पनि एजेन्डाहरूलाई अगाडि सार्नको निमित्त एक्सट्रिम मेजोरिटीको त जरुरत पर्दछ।
भने।
मेजोरिटी नभएको परिप्रेक्ष्यमा अझै 10, 15, 20, 30 नजाने कति वर्ष यो मुलुकको सङ्घर्षमै खेर जाला, साझा पार्टीलाई त्यति नै समय लाग्ला। ठिक छ, हुन सके त राम्रो होला, नयाँ सोच भएका यी अथवा अन्य कुनै पार्टीहरू नयाँ विचार लिएर अन्य देशका जस्तै 2-3 वर्षमै स्थापित बन्न सके भने त राम्रै कुरा होला, तर त्यस्ता सम्भावनाहरू हुन सक्दैनन् भन्ने बहस गरिरहँदाखेरि त यी पार्टीहरूका 10, 15, 20 वर्ष जोगिन्थे नि यदि मेन स्ट्रिम पार्टीमा आयो भने।
अब यहाँनिर रविको कुरालाई म अलिकता काटेँ, किन भन्दा 2007 सालदेखि हेरौँ यिनै पार्टी हुन्, यिनै पार्टीले गर्दाखेरि अहिले हामी यो टेलिभिजनमा बसेर बोलिरहेका छौँ। केही पनि गरेनन् भन्ने होइन, यिनीहरूले धेरै चिज गरे। यो 68 वर्षको इतिहासलाई, राजनीतिक इतिहासलाई हेऱ्यो भने राजनीतिक दलले नेपाललाई बर्बादै बनाए भन्ने कुरा होइन, म त्यो मान्दिनँ, किनकि हामी त अलि पछि जन्मियौँ। तर यो 68 वर्षको इतिहास पढ्दाखेरि राजनीतिक दलले केही पनि गरेनन्, देशै डुबाइदिए भन्ने कुरा चाहिँ म मान्दिनँ। यिनै दल हुन्, यिनैले चलाएको हो, अहिलेसम्मको परिवर्तन यिनै दलहरूले लिएर आएका हुन्। र यसमा नयाँ शक्ति, अर्को वैकल्पिक शक्ति आउँछ भने, यसले राम्रो गर्यो भने यिनलाई बाइपास गराउन सक्छ। तर अरविन्द
होइन, तर यही पार्टी पनि सुधिन,
केजरीवालको झाडु म दिल्लीको प्रसङ्ग उठाउँदैछु। दिल्लीमा जसरी केजरीवाल राइज भए त्यसरी नै डाउन भएर गए।
किनभने खरे जस्तो थियो त्यो मान्छे, त्यो मानिसहरूको वितृष्णाबाट जन्मिएको पार्टी थियो, मानिसहरू वाक्क थिए र जन्मिएको पार्टी थियो।
हुन सक्छ, हुन सक्छ, हुन सक्छ, हुन सक्छ। पुरानै दल हो, कङ्ग्रेस आए पनि यहाँ पनि त्यो हुन सक्छ।
यहाँ पनि त्यही हुन सक्ला।
कङ्ग्रेस आइछ,
दिल्लीको सन्दर्भमा त्यो होइन।
कसरी वाक्क थिए भन्नुहुन्छ? दिल्लीमा त्यति ठुलो लोकतन्त्र, त्यस्तो सिस्टम छ, इलेक्सन सबै कुरा हुन्छ।
इन्डियामा जस्तो भ्रष्टाचारको रूप योभन्दा अहिले पछिल्लो समय र विकासको गति यति धीमा थियो, पोल्युसन अहिले जुन हामी जुन समस्याहरू नेपालमा भोगिरहेका थियौँ त्यो स्थितिबाट भारत धेरै लामो समय गुज्रेको छ।
रवि, मेट्रो हेर्नका लागि, ट्रेन हेर्नका लागि कहाँ छ आज दिल्ली, कहाँ पुगिसक्यो, टर्मिनल थप्दैछ, मेट्रो सिटी भइसक्यो।
अनि त्यसको श्रेय तपाईँ आम आदमी पार्टीलाई दिनुहुन्छ कि मौजुद भएका स्थापित पार्टीहरूले नै सक्रियका कारण दिनुहुन्छ?
हामी हाम्रो तुलनामा गरे, त्यही त भन्दैछु म, त्यही त भन्दैछु।
यही स्थिति यहाँ पनि हुनसक्छ। भएका राजनीतिक पार्टीहरूमा उनीहरूको आचरण सुध्रियो र त्यस पार्टीमा
हो
सुध्रियो भने
होइन
असल मान्छेहरू प्रवेश भयो भने चल्दैन।
दल त यिनै हुन् नि, दल त यिनै हुन्।
रवि, यहाँ म एउटा कुरा थपौँ कि अब यो निर्वाचन सकियो, 34 जिल्लाको निर्वाचन परिणाम सकिने साथ कङ्ग्रेसको केन्द्रीय समिति बस्नेछ, एमालेको केन्द्रीय समिति बस्नेछ, माओवादी केन्द्रको केन्द्रीय समिति बस्नेछ, त्यहाँ बहस हुन्छ। अब बहस हुन्छ। हिजोसम्म शेरबहादुर देउवाले जुन रफ्तारमा पार्टी हाँकेका थिए त्यो गलत रहेछ।
एक्ज्याक्टली।
आज प्रचण्डले जुन हिसाबमा पार्टी हाँकेका थिए त्यो गलत रहेछ, तर ओलीले जुन रफ्तारमा पार्टी हाँकेका थिए त्यो सही रहेछ भने निर्क्युल निकालेछ, त्यो न्युज हामीले प्रसारण गर्नेछौँ। तर यति हुँदा हुँदै हो यहाँ
अब गगन थापाहरू जस्ता चरित्र भनौँ न, गगन थापाहरू जस्ता मानिसहरू जसलाई मानिसले आशा गरेका छन् भनौँ न, त्यहाँभित्र गगन थापा हाबी, गगन थापाहरू चरित्र अथवा हाबी हुने नै छन् नि।
हो नेतृत्व
शेरबहादुर देउवा यदि यो निर्वाचनको प्रारम्भिक परिणाम जस्तो अन्तिम परिणाम भयो भने के शेरबहादुर देउवालाई, उहाँको नेतृत्वलाई शेरबहादुर देउवा हाम्रो नेता हो, हाम्रो सभापति हो, हामीले केही बोल्नु हुँदैन भनेर काङ्ग्रेसमा भएका मानिसहरू चुप लाग्लान्?
होइन, त्यो बेला सुन्न कर लाग्छ। अब शेरबहादुर देउवाले सुन्न कर लाग्छ र व्यवहारमा परिवर्तन गर्न कर लाग्छ, दबाब पर्छ र पार्टीभित्रको जुन दबाबले काम गर्नेछ र यसरी जसरी अहिले आइजिपी केसमा गृहमन्त्रीलाई फलानुलाई आइजिपी बनाऊ भनेर जुन निर्देशन दिए, जसरी पार्टीको रूपमा हस्तक्षेप गरेर गृहमन्त्री केही दिन राजीनामा दिएर बस्न बाध्य भएर फेरि ब्याक टु the cabinet हुनु पर्यो, यस्तो अवस्था चाहिँ आउँदैन र यस्तो अवस्था गर्न एकचोटि सोच्नै पर्ने इतिहासले उहाँलाई बाध्य बनाउनेछ।
कर लाग्छ। एक्ज्याक्टली। त्यही त। अब
मेरो अन्तिम अब समय पनि धेरै छैन, म अन्तिममा भन्न चाहेँ,
हामी लगभग अन्त्यतिर आइसकेका छौँ। तर यो बिचमा हामीले एउटा कोसिस के गरिरहेका छौँ भने एमालेका भरतपुर महानगरपालिकाबाट एमालेका उम्मेदवार देवी गेवालीसँग कुराकानी हुने कोसिस भइरहेको छ नारायणको यो संवादपछि।
देवी गेवाली
मेरो अन्तिममा मेरो एउटै मात्रै कुरा के छ भन्दाखेरि, जस्तै अहिलेको कोलिसन पुराना दल यिनै हुन्, माओवादीसँग कङ्ग्रेसको कोलिसन भयो, टिआरसीको कुरा अघि दीपकले उठाएको थियो, सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर गठन गरिएको अवस्था छ। धेरै तिक्तताहरू छन्, द्वन्द्वका घाउहरू छन्, तर यो कोलिसनले, यो तालमेलले जहाँ द्वन्द्वका घाउ छ त्यो त स्थानीय लेभलमा थियो, त्यहाँसम्म हामी मिल्यौँ है भनेर केन्द्रीय स्तरको नेता जाँदाखेरि जनतालाई केही न केही भए पनि सकारात्मक सन्देश दिएको छ कि जस्तो लाग्छ है अहिलेको, चाहे त्यो हार होस् अथवा जित होस्, यसले अलिकता पोजिटिभ सन्देश दिएको अवस्था छ। र अर्को कुरा, स्थानीय तहमा जसले जिते पनि हारे पनि स्थानीय तहमा आफ्नो विकास निर्माण जुन छटपटाइरहेका थिए, अघि हामी कुरा गऱ्यौँ 52 सालको निर्वाचनपछि एमाले स्थानीय तहमा चाहिँ गर्यो, त्यो 54 सालमा चाहिँ त्यहाँ 65% मत लिएर आयो होला, अहिले पनि लिएर आउला नेकपा एमाले, तर भोलिको दिन सहज छैन।
54 साल
मैले यस मानेमा काठमाडौँको मत परिणाम र अहिले पछि उदाएका जुन वैकल्पिक शक्तिहरू छन्, उनीहरूले म गर्छु भनेर जुन आँट गरेका छन्, त्यसले अहिले यो च्यालेन्ज गरेको छ र उनीहरूलाई पुराना दलहरूलाई च्यालेन्ज गरेको छ कि अहिले जिते पनि 5 वर्षभित्रमा स्थानीय तहले स्थानीय जनतामा चाहेको कुरा यदि पुगेन भने, उनीहरूले पुर्याउन सकेनन् भने, यही करप्सनको बाटो, यही भ्रष्टाचार, यही ढिलासुस्ती भयो भने, जसरी यो व्यवस्थापनको कुरा गरेका छन् दलहरूले, यो व्यवस्थापन राम्रोसँग गर्न सकेनन् भने स्थानीय तहमा संविधानले जसरी अधिकार दिएको छ त्यो अधिकार प्रत्यायोजन बाँडफाँड गर्न सकेनन् भने भोलिका दिनमा फेरि रिजल्ट उल्टो हुन बेर लाग्ने छैन। रवि,
र त्यसै गरेर म चाहिँ कन्क्लुजनमा मेरो आफ्नो धारणा राख्दाखेरि सङ्गम, दीपक, नारायण, म के नै जोड्न चाहन्छु भने नयाँ दलहरूभित्र आएका मानिसहरू उनीहरू आफ्नो दैनिक जीवनमा राजनीति गर्न चाहने मानिसहरू होइनन्, राजनीतिप्रति अत्यन्त चासो, मुलुकलाई अत्यन्त माया गर्ने मानिसहरू हुन्। उनीहरू राजनीतिमा आए भने त्यो उनीहरूको बाध्यता हुनेछ, वाक्क भएर आएका हुनेछन्। उनीहरू राजनीति गर्ने प्राणी नहुन पनि सक्छन्। तर म त अझै पनि यही कुरामा जोड लगाउन चाहन्छु कि स्थापित राजनीतिक दलहरूले हिजोको साखको आधारमा आज राजनीति गर्न अलिक गाह्रो पर्छ होला, किनभने मानिसहरूमा चेतनाको स्तरको जुन अभिवृद्धि भएको छ त्यो अभिवृद्धिको तालमेल हुन सकेन भने पुराना पार्टीहरू विस्थापित हुन एक त गाह्रो हुने, देशको अमूल्य समय धेरै वर्ष धेरै दशक खेर जान्छ। यी पार्टीहरू खुल्नु नै जरुरी हुँदैनन्, यी पार्टीहरूको औचित्य नै समाप्त होस्। यी भएका पार्टीहरूले आफ्नो आचरणमा सुधार ल्याए, त्यहाँभित्र शुद्धिकरण सुरु गर्यो भने एकजना मान्छे जो प्रमुख मान्छे, कुनै पार्टीको अध्यक्ष मान्नुहोस्, कुनै पार्टीको सभापति मान्नुहोस्, एकपटक स्थापित पार्टीको अध्यक्ष अथवा स्थापित पार्टीको सभापतिले ध्यान दिएर हामी कहाँ चुक्यौँ, यो नयाँ मान्छेहरू कहाँबाट आए, नेतृत्वले
नेतृत्वले आफ्ना कार्यकर्ताका कुरा सुन्यो र उसले सचियो भने पक्कै पनि राम्रो हुन्छ।
त्यो मात्र होइन, म सक्छु हजुर, यसमा म सक्छु। एकपटक ध्यान दिएर सोच्नु पर्यो कि किन मानिसहरू चेन्ज चाहिरहेका छन्, मानिसहरू परिवर्तन चाहिरहेका छन्। यदि म परिवर्तन भइनँ भने, मेरो लिडरसिपमा भएका मेरा नेता कार्यकर्ताहरूमा परिवर्तन आएन भने र यो आचरण सुध्रिएन र भने राजनीति शुद्ध हुन सकेन भने यी नयाँ मानिसहरू आउनेछन्, 2 वर्ष 4 वर्ष 5 वर्ष हेरिकन मेहनत हेरिकन लाग्नेछन्। त्योभन्दा आजका मितिबाट म एउटा नयाँ अभियान सुरुवात गर्छु, पार्टीभित्र राम्रो बहस चलाउँछु, टाउन हल मिटिङ गर्छु, आफ्ना कार्यकर्ताहरू आफ्ना भोटरसँग इन्टरेक्सन गर्छु, अहिलेको न्यू मिडियाहरूको प्रयोग गर्दछु, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको पनि कुरा सुन्दछु, विज्ञहरूलाई राखेर एउटा टोली बनाउँछु र विकसित देश बनाउन के गर्न सकिन्छ, नयाँ आएका पार्टीहरूले के के मुद्दालाई प्राथमिकता दिएका छन् र जनतालाई आकर्षित गरे, ती सबै मुद्दा म मेरै पार्टीमा ल्याउँछु र मेरै पार्टीलाई विकल्पै नचाहिने बनाउँछु भन्ने प्रण गरे भने कसैको पनि जरुरत छैन। सबैको उद्देश्य एउटा असल देश बनाउनु हो, सबैको उद्देश्य देशमा शान्ति सुख सुविधा हुनु हो। त्यो भएका पार्टीहरूले गरिदियो भने पुग्छ,
नियतमा समग्रमा भन्दाखेरि नियतमा खोट हुनु भएन, अहिले देखिएका अवस्था ती अब देखिनु भएन र आफूलाई सुधार्यो भने पक्कै पनि यिनै दल त हुन् नि देश चलाउने, होइन र?
भएन, जरुरी छैन। किनभने अरूहरू धेरै वर्ष किन खेर फाल्ने?
होइन, यहाँ एउटा कुरा मात्रै हामीले इतिहासलाई हेर्ने हो भने यही कुरा
Let's send Rabindra Mishra back in BBC Nepali, is fine there.
हो, यही कुरालाई
पठाइदिउँ उहाँलाई। त्यो चरित्र उहाँले गर्न खोजेको विकास अथवा उहाँका राम्रा राम्रा एजेन्डाहरू भएका एमाले अथवा नेपाली कङ्ग्रेस अथवा अन्य माओवादी दलहरूले हालिदिए भने why we don't need him, let him go.
हो। रविले भनेको कुरा एउटा सेन्टेन्समा म टुङ्ग्याउँछु, होइन? तपाईँले जुन भनिरहनु भएको छ रवि, म तपाईँलाई एउटै मात्र सेन्टेन्समा यसलाई टुङ्ग्याइदिन्छु कि तपाईँ भनिरहनु भएको छ यो 25 वर्षमा 26 पटक हामी सरकार फेरेर हामीले कोही मान्छेलाई पटक पटक नेतृत्व दिने, कोही मान्छेले चाहिँ यो जुन तमासा गरे नि कुर्सी फुटाउने होइन, अनि आजको भोलि सरकार परिवर्तन गर्ने, केही नेतृत्व गर्न सक्ने, यो चाहिँ किन भइरहेको छ भन्दा शेरबहादुर देउवा सोच्छन् म यो देशको शासक हुँ, जनता शासित हुन्।
हो,
केपी ओली सोच्छन् म यो देशको शासक हुँ, जनता शासित हुन्।
very good point, very good point.
अनि अरू पुष्पकमल दाहालहरू सोच्छन् म जे भए पनि जित्छु, मैले जसरी तालमेल गरेर पनि जित्छु, म शासक हुँ, जनता शासित हुन्। अब होइन, जनता भनेको शासक हुन्, म शासित गर्छु, शासन गर्छु, त्यसलाई म्यानेजमेन्ट गर्छु भनेर जबसम्म यो बुद्धि नेताहरूले पढाउँदैनन् तबसम्म ब्याक टु रविन्द्र मिश्र बीबीसी जान सक्दैनन्, किशोर थापा सचिवबाट रिटायर भएर आज राजनीतिमा आउनु जान सक्दैनन्।
NTI अथवा
त्यही भएर यो नेताले मैले भनेको चाहिँ ठिक हो, म मात्रै सही हो होइन कि सम्पूर्ण कुरालाई लिएर त्यसपछि नेतृत्वले निर्णय गर्यो भने मात्रै राम्रो रिजल्ट आउँछ। र अब यो स्वाभाविक रूपमा यो दबाब पर्छ देशैभरबाट, यो शासन गर्ने जुन म शासक हुँ भन्ने जुन माइन्डसेट छ त्यो परिवर्तन हुन्छ, हुनुपर्छ र गराउन हामी जरुरी ठान्छौँ।
यो स्थिति देखिएको किन भन्दाखेरि हामी जनता, नेताहरूले हामीलाई सम्बोधन गर्दाखेरि आम नेपाली जनताहरू भन्छन् नि, नेपाली जनता भनेको जहिले पनि शासक त्यो शोषित हुन्छ कि।
जनता भन्ने बित्तिकै त्यहाँ शासक छ।
हामी अहिले पछिल्लो अवस्थामा के भइरहेका छन् भन्दाखेरि नेपाली जनता होइनन् कि नेपाली नागरिक बन्न खोज्दैछन्। यो परिणाम अहिले देखिएको छ।
नारायण चाहिँ ठुलो बहस गरिराख्नु पर्ने जरुरी छैन। राजनीतिमा जुन पुस्ता छ, जो नेताहरू छन्, हाम्रा शीर्ष नेता जो पूर्व प्रधानमन्त्रीहरू छन्, अहिले उनीहरूका पालामा इन्सपेक्टर भएको व्यक्ति अहिले आइजीको लाइनमा छ। तिमी पनि भन्दैनन्, त भन्छन्। कहिलेसम्म त्यो चल्छ? त्यो पुस्ता, त्यो आइजीसँग, त्यो इन्सपेक्टर हुँदाखेरिको राजनीतिमा हुने त्यो मान्छे चाहियो। त्यो प्रधानमन्त्री हुँदाखेरि ऊ आइजी होस् न, त्यो मन्त्री हुँदाखेरि होस् न, कति ग्याप छ। प्रधान न्यायाधीशको कुरा गर्नुहोस्, आइजीको कुरा गर्नुहोस्, मुख्य सचिवको कुरा गर्नुहोस्। हिजो शाखा अधिकृत भएको मान्छे आज मुख्य सचिव छ, तर प्रधानमन्त्री तिनै व्यक्ति छन्। रिटायर हुनुपर्छ।
अब दर्शक महानुभावहरू, यो बहसलाई अब हामी आजको लागि यही अन्त्य गर्न चाहन्छौँ। हामीले आएका अपडेट्सहरू केही यहाँलाई जानकारी गराइ नै हालौँ। यहाँनिर भरतपुर महानगरपालिका चितवनको एउटा जानकारी यहाँलाई गराइहाल्छु। हुन त केही बेर अगाडि गराएँ, कोही भर्खरै टेलिभिजन ट्युन गर्नुभएको छ भने उहाँलाई बताइदिइहाल्छु। नेकपा एमालेका देवी गेवाली 103 मत, नेकपा माओवादी केन्द्रकी रेणु दाहालको 68 मत यहाँलाई यो जानकारी गराउन चाहन्छु। त्यसै गरी उपमेयरमा नेकपा एमालेकी दिव्या आचार्य 86 मत र पार्वती शाह नेपाली काङ्ग्रेस 78 मत भएको यहाँलाई जानकारी हामीले गराएका छौँ। अनि फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ काठमाडौँ महानगरपालिकाको बारेमा। काठमाडौँ महानगरपालिका नेकपा एमाले 56 मत, नेपाली काङ्ग्रेस 36 मत, किशोर थापा साझा पार्टी 35 मत र रन्जु दर्शना विवेकशील नेपाली 31 मतको अहिलेसम्मको हामीलाई जानकारी आएको छ। एक्जिट पोलबाट अब हामीले बिदा लिने बेला आइसकेको छ। हामीले विभिन्न विषयमा छलफल गऱ्यौँ। हामीले यसै सन्दर्भलाई पारेर राष्ट्रिय राजनीतिलाई कसरी शुद्ध पार्न सकिन्छ, राष्ट्रिय राजनीतिमा भएका समस्याहरू के के छन् भन्ने बारे र सम्भावनाका बारेमा पनि केही बहसहरू गऱ्यौँ। हामीलाई विश्वास छ हामीले गरेका बहसका बुँदाहरू तपाईँले पनि सोचिरहेका बुँदाहरू हुन्। तपाईँको मनमा पनि यस्तै कुरा आइरहेको थियो, देश यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो भन्ने परिकल्पना हामी गरिरहेका छौँ। सपना देख्नु पर्दछ, परिकल्पना गर्नुपर्दछ, तर सपनालाई साकार पार्नको निमित्त, परिकल्पनालाई कार्यान्वयन गर्नको निमित्त हामीले पाइला पनि चाल्नु पर्दछ। प्रार्थनाले मात्र मुलुक बन्दैन, केही न केही कदम आफ्नो क्षेत्रबाट सबैले चाल्नु पर्दछ। हामी यही चाहन्छौँ, राजनीतिक चेतनामा अभिवृद्धि भयो भने र भोट दिएपछि आनन्दले कानमा तेल हालेर सुत्न थाल्यो भने स्थिति त्यही रहन्छ। प्रश्न सोध्नु भएन भने जवाफदेही कोही पनि हुँदैनन्। त्यसकारणले जवाफदेही बनाउने हो भने प्रश्न सोध्ने गर्नुहोस्, यस्तो किन भएन, उस्तो किन भएन, यो किन गर्नुभएको, किन घुस खानुभयो, किन अनियमितता गर्नुभयो, विकास किन गर्नु भएन, किन गलत मान्छेलाई ठेक्का पट्टा दिनुभयो, किन गलत मान्छेलाई जागिरमा लगाउनु भयो, किन गलत मान्छेलाई रेकमेन्ड गर्नुभयो, किन यो देशको स्थिति सुध्रिएन, तपाईँ निर्वाचित भएर गइसकेपछि यो ठाउँको स्थिति किन यस्तै रह्यो, विकासमा एक सिनको पनि तपाईँले भाँच्नु भएको छैन र पनि पदमा आसीन हुनुहुन्छ, किन राजीनामा दिनुहुन्न, किन सक्षम मान्छेलाई ल्याउनुहुन्न? यस्ता प्रश्नहरू हामीले गर्न नसकेका कारणले हामी पछि छौँ। दोष जसलाई जति पनि दिन सकिन्छ, तर ब्लेम योरसेल्फ, आफैलाई ब्लेम गर्नुभयो र एकपटक सोचिहेर्नुभयो र आफूले भोट दिएपछि यो 20 वर्षमा, 20 वर्षको काउन्टिङ त तपाईँले गर्नुभयो, तर यो 20 वर्षमा आफूले भोट दिएको मान्छेलाई, आफूले भोट दिएको पार्टीलाई अथवा आफ्नो नजिकको जनप्रतिनिधिलाई कुनै दिन यी विभिन्न विषयहरूमा कहिल्यै प्रश्न गर्नुभयो तपाईँले? गर्नु भएन होला। गर्नुभएको भए यो स्थितिको सृजना हुने थिएन। र अब पनि तपाईँले गर्नु भएन भने स्थिति यही रहन्छ, व्यवस्था बदलिएर केही फरक पर्दैन, अवस्था यस्तै रहिरहन्छ। हामीले आफ्नो चरित्रमा पनि सुधार गर्नुपर्दछ, आफ्नो चेतनाको स्तरलाई पनि अभिवृद्धि गर्नुपर्दछ भन्ने निचोड निकाल्दै आजको यो बहसलाई यहीँ अन्त्य गर्दछौँ। एक्जिट पोलको यो कुराकानीलाई यहीँ अन्त्य गर्दछौँ। एक्जिट पोलमा सहभागी सङ्गम बानिया, नारायण तिमल्सिना, दीपक बोहरा लगायत मास्टर कन्ट्रोल रुममा रहनुभएका हाम्रा टेक्निकल साथीहरू, स्टुडियोमा रहनुभएका अन्य टिभी जर्नलिस्ट, क्यामेराम्यान साथीहरू, फिल्डमा बसेर अहोरात्र खटेर देशैभरिबाट हामीलाई समाचार पठाइरहनुभएका टिभी जर्नलिस्टहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि एक्जिट पोलबाट बिदा चाहन्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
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 हामी निरन्तर न्युजमा छौँ र अहिले हामी प्रस्तुत गरिरहेका छौँ एक्जिट पोल। एक्जिट पोलमा केही ताजा जानकारी यहाँहरूलाई प्रदान गर्न चाहन्छौँ। भरतपुर महानगरपालिकाको ताजा मतगणनाको जानकारी। रेणु दाहाल, माओवादी केन्द्रकी रेणु दाहालको मत पहिलो 100 मतगणना 41 र नेकपा एमालेका देवी गेवालीको 49 मत प्राप्त भएको छ। 49 मत र 41 मत रेणु दाहालको, यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। त्यसैगरी पोखरा लेखनाथ महानगरपालिकाको जम्मा 952 मतगणनामा हामी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसका रामजी कुँवरको 336 मत भएको छ भने एमालेका मानबहादुर जीसीको 502 मत प्राप्त भएको छ। यो जानकारी अहिलेसम्मको अपडेटेड जानकारी हामीले यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरूबाट अन्य थप जानकारीहरू प्राप्त हुँदै गर्दा हामी तपाईँलाई पक्कै पनि जानकारी गराउनेछौँ सबभन्दा छिटो न्युज 24 टेलिभिजनमा। र दर्शक महानुभावहरू, एक्जिट पोलमा अहिले पनि हामी स्टुडियोमा छलफल गरिरहेका छौँ। निर्वाचन परिणाम कस्तो हुन्छ भन्ने बारेमा विभिन्न स्रोतबाट हामीले प्राप्त गरेका जानकारीहरू, देशैभरि छरेर बसिरहेका हाम्रा टिभी जर्नलिस्टहरूले पठाएका निरन्तर खबरहरू र हाम्रा एक्सपर्ट्सहरूको विभिन्न अनुभव र विभिन्न स्रोतहरूबाट प्राप्त भएका जानकारीहरू सहितको यो विश्लेषणात्मक प्रस्तुति एक्जिट पोलमा हामी नारायण, सङ्गम र दीपक अनि म रवि हामी छलफल गरिरहेका छौँ। अब हामी एकैचोटि आजको यो भरतपुर चितवनको जुन मतगणना आउन सुरु भएको छ त्यसतर्फ लागौँ, किनभने यो स्थान विशेष गरेर काठमाडौँ महानगरपालिका जत्तिकै अथवा अझ बढी
भन्दा
भन्दा पनि बढी।
भन्दा पनि बढी चासोको विषय रहेर बनेर रहेको छ। सामाजिक सञ्जालमा सबैभन्दा बढी चर्चा भएको विषय पनि र स्थान पनि यही नै रहेको छ। अब अहिलेको यो प्रारम्भिक जानकारी जहाँ देवी गेवालीले लिड गरिरहनु भएको छ रेणु दाहाललाई, यहाँको अनुमान कस्तो रहेको छ, यहाँको अनुमानलाई त्यहाँका टिभी जर्नलिस्टहरूसँग सङ्गमको दिनभरि कुरा भयो, नारायणको, दीपकको सबैको कुराकानी भयो। म सङ्गमबाट सुरु गर्न चाहन्छु। त्यो ठाउँलाई हामी कस्तो रूपमा हेर्न सक्दछौँ? अब यो ट्रेन्डले कुन रूप लिएला, विशेष गरी रेणु दाहालको विजय अथवा पराजयको कस्तो सङ्केत हुन सक्छ यो?
यो अहिले प्रारम्भिक हो र 100 मतमा 41 र 49 भन्दा खासै यो फरक पनि छैन र फरक यस मानेमा पनि देखिएन कि यहाँ पनि केही इमान्दारिता प्रस्तुत भएको छ कि यो गठबन्धनभित्र जुन रूपमा हामीले आशंका गरे भन्दा केही यहाँ प्रस्तुत भएको छ कि। तर यो मत कहाँको हो र कुन क्षेत्रको हो? यहाँ महानगरपालिकाका धेरै वडाहरू छन् र ती धेरै वडाहरूमध्ये वडा नम्बर 1बाट जेनरली यो भोट ट्रेन्ड गर्न सुरु गरिएको छ। यस्तो अवस्थामा त्यो 1 नम्बरमा को बलियो थियो, त्यहाँ माओवादी केन्द्र आफै पनि बलियो हुनसक्छ र यो प्रारम्भिक रूपमा लिएर यसैलाई हामीले आधार मानेर भरतपुर महानगरपालिकामा यसै हुन्छ भन्ने अवस्था देखिएन, किनकि 49 र 41 जम्मा 6-7 मत 8 मतको फरक छ, 7 मतको फरक छ र यसले त्यो ट्रेन्डलाई देखाउँदैन र यसका केही दृश्यहरू यो क्लियर हुनका लागि केही समय कुर्नुपर्छ। रवि,
अब विशेष गरेर यो मतगणनाका विषयलाई लिएर जस्तो कङ्ग्रेसमा खसेका मतहरू पनि आफ्नो हुनुपर्दछ भन्ने कुरा राखिएको थियो भनेर विवाद आयो। पछि फेरि के त्यस विवादलाई खण्डन भयो, विज्ञप्ति मार्फत खण्डन भयो, त्यस्तो माग मैले राखेकी होइन भनेर रेणु दाहालको विज्ञप्ति पनि आयो।
विज्ञप्तिमा
यो किसिमको रुमरहरू किन यसरी आइरहेको छ? मानिसहरू के चाहिरहेका छन्?
होइन कि के भयो भने त्यहाँ खास गरी कङ्ग्रेसको उम्मेदवारले जो मेयर पदमा भएका उम्मेदवारले उम्मेदवारी फिर्ता भइसकेपछि त्यहाँ एउटा पहिलो भोट भनेको त्यो मतपत्रको अगाडि हेर्ने भने कङ्ग्रेसको छ, त्यस लगत्तै यता एमालेको छ, त्यसभन्दा मुनि चाहिँ ठ्याक्कै कङ्ग्रेसको मुनि माओवादीको छ र माओवादीको त्यो मुनि भएको हुनाले मुनिबाट माथि जानुपर्नेछ। यदि मान्छेले झुकिएर यदि कङ्ग्रेसलाई दिएको छ भने त्यो पनि आफ्नो भइदियो भने अझ जित सुनिश्चित हुन्छ, यदि त्यो मत बदर नहुने हो भने सुनिश्चित हुन्छ भन्ने एउटा तर्क हुनसक्छ। तर यसलाई उनले आफैले अस्वीकार गरेको कारण यसमा धेरै खण्डन गरिरहनु पर्दैन। यसमा उनले आफैले अस्वीकार गरे भनिसकेको छन्, मलाई हँसिया हतियाउडाको मत भए पुग्छ भनेपछि हामीले यसमा थप विवाद अथवा थप बहस गर्न जरुरी छैन।
नारायणलाई के लाग्दछ यो विशेष गरेर रेणु दाहालको विषयलाई लिएर धेरै बढी चर्चा परिचर्चाहरू चलिरहेको छ? प्रधानमन्त्री पुत्री भएका कारणले मात्र पनि होइन होला, अथवा भनौँ न विशेष गरेर यो जुन पार्टनरसिप छ यो पार्टनरसिपका विषयमा पनि होला, के लाग्छ यहाँलाई यो विषयमा?
पोलिटिकलमा जे पनि हुन्छ भन्छन् नेताहरूले आफ्नो, जस्तै विपरीत ध्रुवका नेताहरू पनि एक ठाउँमा आएको यो दृश्य हामी देखेका छौँ अहिलेको स्थानीय तहको निर्वाचनमा।
हो,
अब दलहरू पनि त्यही अनुसारले मिलेको अवस्था छ। अब यो सोसियल मिडियामा आएको आधारमा विभिन्न खालका हेडलाइन बनाएर, बाइलाइन बनाएर लेखेका न्युजलाई विश्वास गरेर चल्दाखेरि त फरक पर्ला, ए साँच्चै हो कि जस्तो पनि होला। तर आन्तरिक रूपमा हेर्दाखेरि क्याडर बेस पार्टी हो नेपाली कङ्ग्रेस, ऊ आफ्ना कार्यकर्तालाई विश्वास गर्छ, मास बेस पार्टी हो।
कङ्ग्रेस मास बेस पार्टी हो,
अब त्यहाँनिर जाँदाखेरि अब नेतृत्वलाई उसले मान्छ, कङ्ग्रेसले मान्छ। त्यस कारणले गर्दाखेरि यसमा धेरै टिका टिप्पणी गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। सङ्गमले भने जस्तो रेणु दाहालको विज्ञप्ति आइसकेको छ र रेणु दाहाल विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहालको पुत्री र जनयुद्ध लडेको व्यक्ति भनेर भनिन्छ। अब बाहिर सोसियल मिडियामा के आउँछ भन्दाखेरि छोरीलाई मेयर बनाउन खोज्यो, त्यस कारणले यस्ता खालको ह्युमर बेसी आउँछन् नि। हामी एउटा एज अ जर्नलिस्ट हामी मिडिएटरको रूपमा हेर्दाखेरि कस्तो भन्दाखेरि उसमा पनि केही क्षमता भएर न त आयो होला, होइन? हामी त्यसरी सोचौँ न।
हजुर,
जस्तै कोही केही कामै नलाग्ने व्यक्तिलाई ल्याएर कुर्सीमा राख्न त कसैले पनि सक्दैन होला
प्रधानमन्त्रीले पनि आफ्नो प्रतिष्ठाको पक्कै पनि ध्यान राख्नुहुन्छ।
त्यहाँनिर। अब त्यो बाहिरका हावादारी कुरामा जानुभन्दा पनि भित्री रूपमा जाउँ, कसैलाई गाली नगरौँ।
अब ठिक छ, अब यसलाई चाहिँ कस्तो हुन्छ भने यो बहस अलिकति एकदमै निष्कर्ष निकाल्नेतर्फ उन्मुख भएको बहसलाई का रूपमा गरिरहेको र यो बहसलाई अझ अलिकति हट डिबेटको रूपमा हामीले लान लागिरहेका कारणले गर्दा म दीपकलाई के सोध्न चाहन्छु भने देशभरि नै रेणु दाहालको विजय र पराजयलाई कसरी हेरिएको छ? विजयमा देशवासीहरूलाई आहा राम्रो भएछ भनेर खुसी हुने अवस्था छ कि अथवा पराजयमा खुसी हुने एउटा माहौल छ? तपाईँलाई कस्तो लाग्छ?
त्यो त अभियसली कङ्ग्रेस र माओवादी जब एकतर्फ छन् त कङ्ग्रेस र माओवादीका कार्यकर्ताहरू जित्यो भने खुसी हुन्छन्।
होइन भने आम जनता, देशभरिका आम जनताहरूले कसरी हेरिरहेको छन्? किनभने त्यहाँका भोटर्स, त्यहाँका स्थानीय मानिसहरू अथवा त्यस पार्टीका सम्बद्ध कार्यकर्ताहरू अथवा नेताहरूको कुरालाई छोडेर आम मानिसको यो एकदमै बहसको विषय बनेको छ। हामी सबैले आज दिनभरि सोसियल मिडिया ट्रेन्ड हेर्ने हो भने यो विजय र पराजयमा विभिन्न मतहरू आएको छ। तपाईँलाई के लाग्दछ?
मलाई लाग्दछ जुनसुकै शीर्ष नेताका सन्तानहरू हुन्, गणेश मानसिंहका, प्रकाश मानसिंह, जो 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 पनि छन्, कोही इस्ट्याब्लिस भएको छैनन्। शीर्ष नेता प्रचण्ड जतिको राजनीतिक नेतृत्व गर्ने मान्छेको छोरी मेयरमा उठ्नु भएको छ भने जित्नुपर्छ, त्यसमा विवाद छैन मेरो विचारमा है। अनि जो देवी ग्यावाली हुनुहुन्छ, तुलनात्मक रूपमा दुइटै कम्पिटिटर देवी ग्यावाली भन्दा रेणु दाहाल त्यति स्ट्रङ छैनन्, चितवनमा उहाँको त्यो बेस छैन। त्यो भनिरहँदाखेरि थर्ड लार्जेस्ट पार्टी माओवादी हो र फर्स्ट 2070 सालको चुनावमा फर्स्ट लार्जेस्ट पार्टी कङ्ग्रेस हो। मानिलिउँ कङ्ग्रेसका उम्मेदवारले सङ्गमले भने जस्तै भोट हालेनन् अथवा हाल्दाखेरि नि बिगार दिए, रेणु दाहाललाई हालेनन्, कतिले? 50%ले हालेनन्। 50%ले हाल्यो भने के हुन्छ तपाईँ आफै जवाब दिनुहोस्।
अब नेपाली कङ्ग्रेससँग सम्बन्ध भएका, नेपाली कङ्ग्रेसलाई माया गर्ने, नेपाली कङ्ग्रेसमा आफ्नो आस्था देख्ने मानिसहरूले रेणु दाहाललाई भोट हाले होलान् अथवा हालेनन् होलान् भन्ने विषयमा तपाईँले यदि अन्दाज गर्नु पर्यो भने आफ्नो अनुभवका आधारमा सङ्गम तपाईँ के भन्नुहुन्छ? नेपाली कङ्ग्रेसले रेणु दाहाललाई भोट हाल्यो?
म भरतपुर महानगरपालिकाको कुरा गर्दै गर्दा त्यहाँ दुई थरी कङ्ग्रेसभित्रका दुई थरी भोटर छन्। सबै कङ्ग्रेस कङ्ग्रेसी होइनन्, कङ्ग्रेसभित्रको जुन कङ्ग्रेसी फ्याक्टरहरू छ त्यसमा पनि फरक छ कि त्यहाँ दुई थरी भोटर छन्। एउटा नेतृत्वले भनेको मान्ने, एउटा होइन जबरजस्त हामीलाई विस्थापित गराउने, यही हो, यति बेलै हो प्रतिशोध साध्ने, जसको नेतृत्व जनयुद्धको नेतृत्व प्रचण्डले गरेका थिए। दुई खालका मतहरू त्यहाँ छन् र दुई खाले मतहरूलाई पनि मर्ज गर्ने कोसिस चाहिँ प्रधानमन्त्रीले पटक पटक आफ्नै तर्फबाट फोन गरेर भन्नुभएको छ, त्यहाँ भेटघाट गरेर भन्नुभएको छ र खास गरी दिनेश कोइराला र त्यहाँका पार्टी सभापति कङ्ग्रेसका सभापतिलाई भन्नुभएको छ। यति भनिरहँदा, आग्रह गरिरहँदा र त्यहाँ बजेट 1 अर्बको हाराहारीमा यसपटक गइरहँदा पनि कुरा चाहिँ के छ भने जो क्याडरहरू छन् कङ्ग्रेसलाई माया गर्ने, कङ्ग्रेसले भनेका मान्ने, त्यहाँ पार्टी सभापतिले भनेको मान्ने, उनीहरूले ढुक्क भएर रेणु दाहाललाई नै भोट हालेको हुनसक्छ।
अब
अनि यदि त्योभन्दा बाहिरको जो व्यक्ति छ जो प्रतिशोध साध्न खोज्छ, यदि तपाईँले मलाई त बाध्य पार्न सक्नुहुन्न नि, यदि मैले तपाईँले भनेको ठाउँमा भोट हाल्छु भन्छु, मैले हास हुन्छ होइन, यही त हो नि हाम्रो गोप्य मतदान हो, हुन्छ, तर भित्र छुरा रोपियो भने अर्को ठाउँमा छ।
गोप्य मतदान हो,
तर यो ट्रेन्ड हेर्दाखेरि चाहिँ यो प्रारम्भिक ट्रेन्ड हो, एकदमै प्रारम्भिक ट्रेन्ड हो र प्रारम्भिक ट्रेन्डले चाहिँ त्यति धेरै चाहिँ देखाउँदैन। केही असन्तुष्टिहरू त छन्, हुन्छन् र केही मान्छेहरू विश्वास गर्नुहोस् तपाईँ, केही मान्छेहरू कङ्ग्रेसका तर्फबाट भएका केही त्यहाँका मानिसहरू नै नजितुन् भन्ने पक्षमा पनि छन्। तर यो दुईटै फ्याक्टरलाई हेर्दा त्यति धेरै घात भएको जस्तो अहिलेको प्रारम्भिकले देखाउँदैन, तर यो यसको डिफ्रेन्स कसरी हुँदै जान्छ, कम्पिटिसन रहन्छ।
अलिकति अलि धेरै मत।
500 1000को मतगणना गर्दाखेरि चाहिँ कतिको हुन्छ, त्यसको जुन मात्रा बढ्दै जान्छ घट्दै जान्छ, दुईटालाई चाहिँ हामीले नजिकबाट हेर्नुपर्छ। म तपाईँलाई यहीँ सोध्छु, तपाईँलाई चाहिँ के लाग्छ यो जुन तपाईँ सोधिरहनु भएको छ मलाई, उहाँलाई होइन, हामी दिपक जसरी नारायणले सोधिरहेछन् अथवा हामी जवाब दिइरहेछौँ, रविलाई चाहिँ के लागेको छ यही मुद्दामा?
अब मलाई चाहिँ के लाग्छ भने यतिखेर नेकपा एमाले अत्यन्त खुसी छ जहाँसम्म मलाई लाग्दछ, किनभने कङ्ग्रेसको त्यहाँ प्रत्यक्ष प्रेजेन्स हुनुले सबभन्दा बढी असर पार्न सक्थ्यो नेकपा एमालेलाई। माओवादी केन्द्रको भन्दा बढी मिलेरै जाँदा पनि, संयुक्त रूपमा पार्टनरसिपमा जाँदा भन्दा पनि यदि नेपाली कङ्ग्रेसले स्वतस्फूर्त रूपमा यो पार्टनरसिप बगैर गएर भरतपुर महानगरपालिकामा उम्मेदवारी दिएको भए नेकपा एमालेलाई त्यो सबभन्दा बढी च्यालेन्ज हुन सक्थ्यो। त्यसकारणले नेकपा एमालेलाई यो त्यति धेरै च्यालेन्ज नहुन सक्ला। यसको पछाडि, यो मैले भन्नुको पछाडि के हुन्छ भने जहिले पनि प्रतिपक्षमा रहेको पार्टीसँग धेरै सुविधाहरू हुन्छ, प्रतिपक्षले धेरै आलोचना गर्न पाउँछ, किनभने सरकार भनेको कमजोरी रहित त हुनै सक्दैन, त्यसमाथि हाम्रो जस्तो देशको सरकार र सरकारमा रहेको दलका धेरै आलोचनाहरू गर्न सजिलो हुन्छ, विपक्षमा रहेकालाई आलोचना गर्न कमै मात्र अवसर मिल्दछ, किनभने जसले काम गर्छ उसले गल्ती गर्ने हो। सरकारमा बसिसकेपछि त्यसले केही कामहरू गर्छ, त्यो काम गरिसकेपछि त्यसका नतिजा राम्रा नआउँदा अथवा त्यो कामको निर्णयहरू गर्दा जस अपजस हुन्छ, सरकारले अपजस पाउने र सरकारसँग सम्बद्ध पार्टीको प्रतिनिधित्व भएका कारणले र प्रमुख प्रतिपक्ष भएका कारणले एउटा, र अर्को नेपाली कङ्ग्रेसको जुन एउटा अलायन्स मिलेको छ त्यसमा पनि विशेष गरेर केही नेपाली कङ्ग्रेसका मान्छेहरू जो काङ्ग्रेस बाहेक अरूलाई किन भोट हाल्ने, भइगयो बरु भोटै हाल्दैनौँ अथवा त्यो मत नै दिँदैनौँ भन्ने सोच पनि बनाउन सक्ने भएका कारणले गर्दाखेरि यसले स्ट्रेट मेरो विचारमा म एकदम स्ट्रेट फरवर्ड मलाई लागेको कुरा भन्दाखेरि असाध्यै फाइदा भएको नेकपा एमालेलाई धेरै फाइदा भएको मैले महसुस गरेको छु।
जस अपजस लिने एमालेलाई फाइदा। दर्शकवृन्दलाई यो पनि जानकारी गराउँ कि पोखरा र लेखनाथ महानगरपालिका र भरतपुर महानगरपालिकामा दुईटा जोइन्ट थियो, तर यहाँ मतको डिफरेन्स हेर्ने हो भने कङ्ग्रेसको मत चाहिँ पोखरा लेखनाथ महानगरपालिका र एमालेको मतको बीच जुन दूरी बढेको छ, कङ्ग्रेसको रामजी कुँवरका रामजी कुमारको मत 336 आउँदै गर्दा मानबहादुर जीसीको मत 502 भइरहेको छ। यो फरक चाहिँ यहाँ इमान्दारिता यहाँ छैन अथवा यहाँ केही शङ्कास्पद कुराहरू देखिएको छ। माओवादीले स्वयं हाल्यो कि हालेन पोखरा लेखनाथ महानगरपालिकामा कङ्ग्रेसको उम्मेदवारलाई, यो
हो। अब तपाईँ सम्झनुहोस्, तपाईँ जब यहाँ शङ्का दिनुहुन्छ, तपाईँ पोखराको लेखनाथ महानगरपालिकालाई अब बेनिफिट अफ डाउट भनिन्छ नि, शङ्काको सुविधा तपाईँ दिइरहनु भएको छ।
शङ्का गर्ने ठाउँ यहाँ,
म त्यही कुरा भरतपुरमा भनिरहेको छु। यदि नेपाली कङ्ग्रेसलाई यसले साँच्चै नै भनौँ न, एक त आफ्नो कार्यकर्ताहरू बिचमा राम्रो म्यासेज पनि गएन, यो जितको रूपमा परिणत भयो भने त माओवादी केन्द्रले विशेष गरेर त्यसका अध्यक्ष पुष्पकमल दाहाल, प्रधानमन्त्री प्रचण्डले त्यसलाई कभर गर्नुहोला, तर यो खुसी हुनुहोला।
शङ्का गर्ने ठाउँ छ, मैले निश्चय भनिरहेको छु। खुसी हुनुहोला।
तर यदि यो पराजयमा परिणत भयो भने यहाँ चाहिँ के भन्छ भने डबल लस भनिन्छ नि, यो चाहिँ दोहोरो क्षति हुने मैले सम्भावना देखेको छु।
यो दुईवटै महानगरपालिका सँगै जोडिएका छन्, यसले गर्दाखेरि
सँगै जोडिएका छन् र ट्रेन्ड एउटै, किनभने सीमाका हिसाबले पनि नजिक नजिकका भएको हुनाले यसले धेरै प्रभाव पार्छ
यहाँनिर म ओके, चुनावी तालमेल आफ्नो ठाउँमा भयो। कङ्ग्रेस र माओवादी केन्द्रको चुनावी तालमेल, कङ्ग्रेसले माओवादीलाई चितवनको भरतपुर महानगरपालिकामा सपोर्ट गर्ने र यता कास्कीको पोखरा लेखनाथ महानगरपालिकामा माओवादी केन्द्रले कङ्ग्रेसलाई सपोर्ट गर्ने।
पोखरा लेखनाथ
अहिले मत परिणाम पोखराको अलिकता डिफरेन्स देखिएको छ, लगभग 200 को हाराहारीमा डिफरेन्स छ।
देखिएको छ।
डिफ्रेन्स छ।
अहिले जुन भरतपुर महानगरपालिकाको मतगणना 100 मत मात्रै गनिएको छ, त्यसमा डिफरेन्स, ह्युज डिफरेन्स छैन,
तर यो चाहिँ 900 लगभग 1000 मतको नतिजा देखाइरहेको छ।
1000 मत यहाँनिरबाट हामीले अनुमान लगाउन सक्छौँ। तर अहिले पछिल्लो समयमा के देख्न सकिन्छ भन्दाखेरि आधा कङ्ग्रेसले भोट नै हालेनन् भन्ने पनि सुनिन्छ भरतपुर महानगरपालिकामा, र जसले भोट हालेका छन् उनीहरूले इमान्दारीपूर्वक भोट हालेका छन् भन्ने पनि छ। र यसरी हेर्दाखेरि नेकपा एमाले र यो जुन कोलिसन बीचको यो जुन अहिले टफ कम्पिटिसन छ, यसले गर्दाखेरि चाहिँ एमाले भन्दा प्रचण्ड पुत्री भनौँ अथवा मेयरका प्रत्याशी, माओवादी केन्द्रका प्रत्याशी रेणु दाहालले केही मात्रामा लिड गर्न सक्ने सम्भावना देखिन्छ, तर त्यहाँनिर पनि अलिकता क्वेसन मार्क छ है, किनकि अलिकता अप्ठ्यारो हुन सक्ने स्थिति देखिन्छ।
हजुर, ठिक छ, ठिक छ नारायण, यहाँ प्रसङ्ग चलिरहँदाखेरि यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा आउनुभएको छ पोखरा लेखनाथ महानगरपालिकाका नेकपा एमालेका मेयरका प्रत्याशी उम्मेदवार मानबहादुर जीसी टेलिफोन लाइनमा आउनुभएको छ। मानबहादुरजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, कस्तो महसुस गरिरहनु भएको छ? प्रारम्भिक जुन मतगणनाको रिजल्ट तपाईँले अपडेट प्राप्त गर्नुभएको छ, त्यसलाई कसरी हेरिरहनु भएको छ र सम्भावना देशभरि भएको जुन एउटा ट्रेन्ड चलेको छ त्यसले तपाईँलाई कतिको उत्साहित पारेको छ? धेरै प्रश्न एकैचोटि गरेँ।
होइन, यो अब हामीले पोखराको ट्रेनलाई हेर्दाखेरि हामी अहिले एक नम्बर वडाको पोखरा लेखनाथ महानगरपालिकाको एक नम्बर वडामा मतगणना भइराखेको छ र अहिले कम्तीमा 2400 मतदाता 2400 खसेको ठाउँमा हजार मतगणना भइसकेको छ। त्यसमा हामी 502 मत प्राप्त गरिसकेका छौँ।
हजुर
अब त्यसलाई त्यो मतको ट्रेन हेर्दाखेरि त्यसलाई हामीले लगभग हामी के अरे 51%तिर हामी के अरे मत प्राप्त गरिराखेका छौँ होइन।
हजुर,
त्यसो भएर यसले हामीलाई उत्साहित नै बनाएको छ। यसले गर्दाखेरि हामी धेरै अगाडि जान सक्छौँ भन्ने हामीले अनुमान गरेका छौँ अहिले।
अब तपाईँहरूलाई जति सूचना प्राप्त हुन्छ त्यति सूचना अरू कसलाई प्राप्त होला र उम्मेदवारका हिसाबले तपाईँलाई जति धेरै चासो रहन्छ त्यति चासो कसलाई रहला र तपाईँ कतिको निर्धक्क रहनुहुन्छ आफ्नो विजय?
हजुर,
किनभने अहिले त भर्खरै 1000 मात्र मत खसेको छ, अरू परिणामहरू आउँदै गर्दा यो चिज उल्टिन पनि सक्छ। तपाईँको अनुमान चाहिँ कस्तो रहेको छ? एउटा भनौँ न, हुन त हरेक मान्छेले मैले जितिहाल्छु जितिहाल्छु भनिहाल्छन्, तर पनि यो पोइन्ट त यस्तो आइसकेको छ कि यहाँ कुनै हाइपोथेटिकल कुरा गर्नुपर्ने अथवा अनुमानका भरमा गर्नुपर्ने कुरा छैन।
होइन,
तपाईँसँग त धेरै सूचना छ, के भन्नुहुन्छ, तपाईँको कन्फिडेन्स कहाँ छ?
यसलाई हामीले मतदान जुन मतदाताले उत्साहपूर्वक मतदान गरे, जुन मतदाताहरूले हामीसँग सम्पर्क गरे, हामीलाई आश्वासन दिए, हामीलाई विश्वास बनाए, उहाँहरूको कुरा आएर आजको त्यो थोरै भने पनि मतगणना सुरु गर्दाखेरिको अवस्था हेर्दाखेरि हामी राम्रैसँग जित्ने ठाउँमा हामी छौँ भन्ने हाम्रो एकदम विश्वास हो।
अब काङ्ग्रेस र माओवादी केन्द्रको जुन पार्टनरसिप छ त्यसले तपाईँलाई असर गरेको छ कि छैन अथवा फाइदा गरेको छ कि, तपाईँको विश्लेषण के हो?
त्यसले गर्दाखेरि हामीलाई फाइदै भएको छ, किन भन्दा दुवै पक्षले चाहिँ वास्तवमा चाहिँ अब उहाँहरूको आफ्नो के अरे के विशेष भएर आफ्नो ठाउँ छ, तर दुई पक्षकै मतदाताहरूले हामीले अहिले चाहिँ के अरे सूर्य चिन्हमा मत दिएर तपाईँलाई हामी विजय गराउँछ, सूर्य चिन्हमा भन्दा तपाईँलाई हामी मत दिन्छ भएर हामीलाई थुप्रै खालको चाहिँ के अरे सम्पर्कहरू सम्बन्ध भेटघाटका मार्ग सबै कुरा बताइराखेको कारणले पनि हामीले अहिले यो मतको ट्रेनलाई हेर्दाखेरि पनि हामी के अरे विजय गर्ने ठाउँमा पुग्छौँ भन्ने कुरो हामीलाई विश्वास छ।
अब यो दुई पार्टीको यो अलायन्सले देशैभरि तपाईँको जस्तै प्रतिक्रिया आउला भन्ने ठान्नुहुन्छ? सबै उम्मेद्वारहरूले, विशेष गरेर तपाईँका सबै उम्मेद्वारहरूले यही महसुस गरेका होलान् कि अथवा ठाउँ पछि स्थान पछि जस्तो हामी भरतपुरमा कुरा?
होइन, अब अन्त के गरेका छन् त्यो थाहा छैन मलाई, होइन।
हजुर
अब हाम्रो ठाउँमा हेर्दाखेरि हाम्रो पहिले बेला बेलामा सम्पर्क गरेर भेटेर अथवा टेलिफोन गरेर तपाईँ आश्वस्त हुनुहोस्, हामी यसपालि भोट हाल्छौँ भनेको कारणले पनि हामी र अर्को कुरो भनेको मतगणना सुरु गर्दाखेरिको स्थितिलाई हेर्दाखेरि लगभग त्यो चाहिँ उहाँहरूले दिएको आशा के अरे एउटा वचन, उहाँहरूले दिएको आश्वासन लगभग त्यो ठिकै ढङ्गले गर्नुभएको छ भन्ने हामीले यसमा लेखनाथ पोखरा महानगरपालिका ठानेका छौँ।
हजुर। अब तपाईँलाई आफूलाई लागेको कुन कुन क्षेत्रमा बढी मेरो पकड छ जस्तो लाग्छ तपाईँलाई? प्रारम्भिक रूपमा गणनाहरू भइरहेका छन्, हुन्छ नि, त्यो क्षेत्रका यो यो ठाउँमा चाहिँ मेरो आफ्नो बढी पकड भएको, यो यो ठाउँमा म अलिकति कमजोर भएको हुनाले मेरो पकड भएका ठाउँहरू आउन बाँकी छन् भन्ने लागेको छ कि तपाईँलाई म कमजोर हुने ठाउँहरू अब आउँदैछन् भन्ने लागेको छ?
होइन, कमजोर भएका दुई चारवटा ठाउँहरू आउन बाँकी नै छन्, होइन।
हजुर
र दुई चारवटा ठाउँ बाहेक अब हामी हाम्रो पकड भएका ठाउँहरू अझै प्रशस्तै छन्। अब त्यसमा चाहिँ आधा आधी भन्दा भन्दा दुई चारवटा वडाहरू हाम्रो अलिकति कम हो र त्यहाँ चाहिँ प्रतिस्पर्धा पनि कडै भएको छ, लगभग हाराहारीमै प्रतिस्पर्धा भएको कारणले पनि हामी नेकपा एमाले पोखरा लेखनाथ महानगरपालिकामा अहिलेको चुनावी अभियानलाई हेर्दाखेरि हाम्रो चाहिँ लगभग चाहिँ हाम्रा चाहिँ अहिले बितिएका वडाहरू ती गाउँहरू हेर्दाखेरि हाम्रो पकड भएका त बाँकी नै छन्।
हजुर।
केही चार पाँच ठाउँहरू हाम्रो कम पकड भएका ठाउँहरू छन् भने पनि अझ हामीलाई चाहिँ अब के अरे थोरै ठाउँबाट सहयोग गर्दाखेरि सबै रिकभर गरेर पनि हामी अगाडि जान सक्छौँ भन्ने ठाउँमा छौँ।
अब तपाईँलाई आफूले कति मत ल्याउँछु होला जस्तो लागेको छ, एउटा अनुमान गर्नुहोस् न।
होइन, अहिले अनुमान गर्दाखेरि 51-52% हाम्रो पक्षमा मत खस्छ भन्ने कुरो चाहिँ प्रारम्भिक मत गणनाले त्यो देखाइराखेको छ। हामीसँग 60-65,000 मत, 60-65 हजार मतले चाहिँ प्राप्त गर्छ भन्ने हामीलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर, यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। समयका लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हस्, thank you, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यो हो न्युज 24 टेलिभिजन। न्युज 24 टेलिभिजनमा हामी तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ एक्जिट पोल। एक्जिट पोलमा निर्वाचन परिणामको विषयमा विश्लेषण गर्न, त्यसको चर्चा परिचर्चा गर्न र विभिन्न अपडेटहरू तपाईँलाई प्रदान गर्नको निमित्त स्टुडियोमा लाइभ उपस्थित छौँ। म रवि लामिछाने र साथमा हामीसँग हुनुहुन्छ टिभी जर्नलिस्ट सङ्गम बानिया, नारायण तिमल्सिना, दीपक बोहरा। अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि फेरि आउनेछौँ थप अपडेट लिएर। हेर्दै गर्नुहोला न्युज 24 टेलिभिजन।